लेकाको नक्कले च्याङ्बाले कानैमा आएर सुटुकै मलाई I love you भन्दैछ। ओइ डोलो म I love you भन्दैछ।
अघि नै गीत त मैले कहिले सुनेको छैन नि त।
कुन गीत?
आफै बनाएको गीत त्यतिकै।
कुन चाहिँ?
हेर्दैन बोन्बो के भन्दैछ क्या?
ए, के लाग्यो भन्नुभयो, के लाग्यो हो च्याङ्बालाई यसो त के लाग्यो, के लाग्यो भन्नुभयो, के लाग्यो हो च्याङ्बालाई यसो त के लाग्यो, हेरिदेऊ न भन्नुभयो, हेरिदेऊ टुना र मुना फुकाइदेऊ। आफ्नो आमा बाउको नि कति याद आउँछ।
अब जाँदैछ नि त भोलि।
हो, आँसु आयो मेरो त छ्या।
किन नरोए? किन भोलि जाँदैछ त अनि आमाहरूले गर्नलाई। रुनु हुँदैन नि, याद त आउँछ नि। ल।
ल।
भोलि जान्छ हामी, ल। के अरे, पानी परेन भने फोन गर्नु नि त अनि आमालाई, के छ कस्तो छ भनेर गर।
कतिपय मान्छेहरूले चाहिँ के भन्दो रहेछ भने, यो त बिहा गरेर पुरै खुसी छ, दिनकै हाँस्दो रहेछ।
अनि हाँस्ने त, को रोएर बस्छ दिनका दिन होइन, बिहे गरेर अनि।
रुएर त बस्दैन, अनि एक्लै हुँदा त रुइहाल्छ नि, टोइलेटतिर हुँदाखेरि त। तपाईँले मैले के सोचेँ थाहा छ?
के?
मेरो च्याङ्बा त कति लाटो छ, अनि इमान्दार छ, सुशील छ, जसले अनि के अरे केटी नै हेर्दैन, केटीसँग नै बोल्दैन, त्यस्तो त्यस्तो सोचेको थियो मैले।
नक्कली रहेछ म।
तपाईँ त अनि कति नाच्दो रहेछ, नक्कली त हो नि।
नाच्दा त के भने आफ्नो मान्छेसँग नाच्दैन त अनि।
होइन, तपाईँ एक्लै नै नाच्दै थियो अस्तितिर।
कहाँ?
त्यो बिहातिर।
कहाँ, कसको बिहेमा?
हाम्रो बिहेमा।
हाम्रो बिहेमा?
अँ।
ए।
खुसी छ मसँग बिहा गरेर?
खुसी छ नि त, अनि खुसी छैन त।
अब यो मान्छेले मैले यसो नोटिस गरेको गाइजहरू, बुरुक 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 के साह्रो बैसो चढेको अन्त।
छ्या। कहाँ बैसो खुसी भयो, खुसी।
आम्बो, मलाई जिस्काएको जिस्काइ गर्छ दिनकै। बिहान उठ्छ, मलाई जिस्काउँछ, जहिले जिस्काउँछ अन्त। तुको जाने माया लाउँछौ भने आउनु है च्याङ्बा रित बोकी, है च्याङ्बा आउनु है रित बोकी भयो।
आउँछ नि, आउँछ नि।
के अरे?
आएको थिएँ त भने।
ए, अँ।
आएन त म।
आएर नि लागेर ल्याइसक्यो।
ल्याइसक्यो होइन?
आइहालेँ। 14, 15, 16, 17, 18 दिन, 18-19 दिन भइसक्यो बिहा भएर। अनि माइती जान पाउँदा त 17-18 दिनै भयो होला। अनि कति खुसी हुँदो रहेछ साथीहरू। अब म माइती जान च्याङ्बा, अब म त 5-6 दिन बसेर आउने मजाले। पैसा पनि थिएन।
त्यही बेला।
त्यो बेला पैसा पनि थिएन मसँग। यसलाई किनेर दिएको, लगाइरहेको रहेछ बिचरा। अस्ति पो दिएको मैले, खोइ दिनु त।
मैले राख्छ नि त धेरै नै।
मैले पहिला दिएको थियो, बिहेभन्दा अगाडि पहिला दिएको थियो। अहिले अस्ति त्यो अस्ति बिहेपछि पो मैले हिजो अस्ति पो लगाएको देखेँ त, अनि मलाई त कस्तो माया लाग्यो अन्त नलाउनु फेरि।
समय सही हो।
राख, राख, म मरेर गएँ नि, राख।
त्यस्तो कुरा चाहिँ नगर है।
किन?
के मरेको कुरा गरेको त?
म मरेर गएसम्म नि राख्न, मैच्याङ मरेर गयो, मैच्याङले किनिदिएको थियो भन्न।
त्यसो अशुभ अशुभ नबोल्नु हो, रुन मन लाग्छ फेरि।
के हो च्याङ्गे, के हो?
के हो, के हो भने?
म त यहाँ कस्तो बमिट आउला जस्तो भइरहेछ। जुम्रो क्या?
होइन, कहाँ जुम्रो हुन्छ?
भगवान्ले छानेर पठाएको रे के?
हामीलाई छानेर पठाएको भन्ने
अनि होइन। चिसोमा के गर्नुहुन्छ अरे? तातो तातो भात खान्छ, सुत्छ।
अब हामी जान्छ होला सायद।
कहाँ जान्छ?
फागुन कहिलेतिर?
हामी भोलि पर्सि याङला कोटमा आउँछ होला नि, च्याङ्बा।
अँ, त्यस्तै कुरा गरेको छ होइन।
हजुर।
अब अस्ति अब बिहेमा को पाहुनाहरू धेरै भएर अब को कता कता होइन, यताउता अब राम्रो बोल्नु पाएन है, यताउता पाहुनाहरू पनि। अनि सरी अब होइन, अब हामी आउँदैछ।
आउँदैछ।
होइन?
छु कि छ?
आउँदैछ।
हामी आउँदैछ भोलि पर्सि।
अब यो कहिलेतिर हुन्छ होइन?
कहिलेतिर हुन्छ?
च्याङ्बाले हिजो मलाई, अस्ति मलाई थुक्पा बनाएर दियो नि, अन्त।
मिठो रहेछ?
मिठो रहेछ, तपाईँले बनाइदिएको त।
ए, हाम्रो मामाले को गर्नुभएको?
कमेन्ट गरेछ।
लस्सो भान्जा र बुहारी दुवैजनाले लस्सो लस्सो मामा। हाम्रो सुब्बा मामा छ नि, उहाँको दाइ हो कि।
ए।
माइला दाइ। अझ ठुलो दाइ चाहिँ छ नि, हाम्रो डिल मामा भयो होइन, पसलको मामा, उहाँको मुनिको चाहिँ हो कि मोहन मामा हाम्रो।
कुन्चोक भन्ने आइडी मेरो बुढाकै हो।
उहाँले पनि हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ नि मामाले।
ल्याङ्लाकोटमा आउने हो हामी त भोलि पर्सि।
जानुपर्छ ल।
आपाले नि जाऊँ भनेको छ नि च्याङ्बा।
सबैजना जाने हो नि त, आपा अनि काका जानुहुन्छ, हामी दुईजना।
काठमाडौँ, काठमाडौँ होइन। तपाईँले यो लुगाले न्यानो भयो?
यो तातो रहेछ, त्यही भएर यही लगाएको छ
जाडोमा। अस्ति नै हामी हिउँ खेल्दा यो लगाएको थियो। हात खाली क्या हो?
छैन। के भन्नुभएको छ नि भन्छ।
कुक हुनुहुँदो रहेछ रे के, कुक।
ए।
कालो न कालो झोल बनाएर।
थुक्पाको त्यस्तै त हुन्छ नि।
तपाईँले त्यो सस धेरै हाल्यो रे, कमेन्ट हामीले त्यस्तै परेको थियो।
कसले?
त्यो मान्छेहरूले भनेको थियो।
त्यति हाल्यो भने त स्वाद आउँदैन रहेछ। अब त्यो त देख्ने बेलामा त्यस्तो देखिहाल्यो नि त। अब अलिअलि होइन, त्यति साह्रो कुकम्यान चाहिँ होइन है, मामाले रे कुकम्यान खतरा भन्छ।
मलाई त बनाउनु
जे होस् आफूलाई खानालाई चाहिँ अब हुन्छ।
ठिक ठिकै राम्रो, तर राम्रो थियो साथीहरू, भिडियोमा त्यो जस्तो देखे पनि। मैच्याङ भान्जा भान्जी कहिले देख्न पाउने हो रे।
देख्छ, देख्छ बिस्तारै होइन।
आमा, त्यस्तो नभन्नु न अहिले।
अब देख्छ नि त, अनि देख्दैन त।
कसरी देख्छु त? बच्चा पाउन
जे होस्, उसमा जाडोमा चाहिँ थुक्पाहरू यस्तो मिठै लाग्छ, थेन्दोकहरू छ नि।
अझै कति कालो भएको है हाम्रो, त्यो बाइक चलाउँदाखेरि कति दुःख गरेर होला यार। अनुहारै गोरो छ।
चिसो भएपछि त्यस्तो हुन्छ चिसोमा। अब कुनै दिन म थेन्दोक बनाइदिन्छु।
मलाई? हुन्छ। तपाईँले अनि अर्को के बनाउन आउँछ भने च्याङ्बा अस्ति?
के? टी मोमो?
टी मोमो नि आउँछ तपाईँलाई?
आउँछ। के भन्नुभयो मामाले? ए, माया मिसाएर बनाएपछि मिठो हुन्छ अरे के मामाले के। सायद मामाहरू अहिले फुर्सद होला।
हजुरहरूको भिडियो जहिले हेर्ने गर्छु। कति राम्रो कमेन्ट गरेछ, यस्तो लामो लामो कमेन्ट त नछोड्नु। हजुर।
ल, ल।
हुन्छ, हुन्छ।
हजुर।
भोलि आउँछ ल, भ्लग भोलि आउँछ साथीहरू। हेलो भाइ बहिनी, हाम्रो पुरानो के म पारिदिन्छु, पुरानो पुरै फ्यामिलीहरू दुई
फ्यामिली तपाईँ
जनाको बिग फ्यान रे के।
Thank you.
पुरै फ्यामिली चाहिँ। खाना खानुभयो तपाईँहरूले रे?
खायो।
हामी केक काटेर भर्खर खाएर आएको दिदी। यो साङ्बो दिदी भनेको रसुवाको हो नि।
ए।
विदेशमै होला। बिहे कुन ठाउँमा भएको रे? हाम्रो लेकमै भएको। हाम्रो रे।
लस्सो, लस्सो।
लस्सो। सुत न हौ, सुरु सुरुमा छिटो सुत्नुपर्छ रे आमा।
तपाईँलाई निन्दा लाग्यो सुत्नु न।
हामीलाई लागेको छैन भने।
कसले हो यो अधिकारी?
एउटा कुरा भन्छु ल।
के कुरा?
होइन? यिनीहरूले सुन्छ होला।
के?
यो मान्छेहरूले सुन्छ होस् न भन्ने।
हुन्छ।
कमेन्ट हेर्दै हाँसो लाग्छ हो, नभएको मान्छेहरू के के भन्छ अरे हो भने। यिनीहरूले सुन्छ।
हामी बसिरहेको खाना खाएर भर्खरै, होइन?
बसिरहेको।
गाला के साह्रो टल्केको, क्यामेरामा धेरै रातो देख्दो रहेछ है च्याङ्बा। तर त्यस्तै साह्रो रातो छैन है।
छैन नि।
कहिले काहीँ चाहिँ हो, नभए त छैन। भन्नु भन्नु सुन्दिनँ रे। काम दिनु न तपाईँहरू, हामी कुरा गरिहाल्छ नि।
के कराएको?
यस्तो त्यो मान्छेले अलिअलि फुल फ्याल्यो भने उही हुन्छ कि।
हेलो ब्युटिफुल कपाललाई thank you.
छ्या, यो मान्छेको त मुखमा नि पानी आउँदो रहेछ हौ।
के पानी हुनु?
त्यो बोल्दा बोल्दै थुगाएको मान्छे देख्दा घिन लाग्छ मलाई, साँच्ची भनेको। त्यो बोल्दा बोल्दै यस्तो यस्तो म थुगाउँछ नि, मलाई त्यो मान्छेहरू देख्दा घिन लाग्छ। मेरो चाहिँ आउँदैन, उहाँको आउँदो रहेछ।
पुछेर चाहिँ आउँदैन रे।
होइन, मेरो आउँदैन, साँच्ची आउँदैन। छ्या।
अनि किन पुछे त अनि?
होइन, आउँदैन भनेर पुसेको नि, कि आएर पुसेको र?
पुछिसकेपछि हामी देख्दैन नि त।
च्याङ्बाले फेरि काकाब्रा कब आँखा त्यस्तै पुग्छ अन्त। च्याङ्बा अलिकति राम्रो राखौँ न अन्त।
हात गलिसक्यो।
हात गल्यो। हामी चाहिँ खाटमै बसिरहेको छ साथीहरू।
जाडोमा कहाँ जानु त?
जाडोमा त भुइँमा नबस भनेर। यत्तिको राख्ने ठाउँ हुनुपर्ने है।
हुनुपर्ने अब त्यति टाढा त।
यतापट्टि बस्ने हो कि क्या हो? उयो भित्तामा राखेर यता भित्ता के च्याङ्बा?
हुन्छ, हुन्छ।
एकछिन ल साथीहरू, अलिकति हामीले यहाँ क्यामेरा एङ्गल मिलाउनु लगाइरहेको छ। अनि मैच्याङ युट्युबमा चाहिँ आज 3 लाख पुगेको थियो, अहिले भर्दैछ होला। अनि हामीले केक काटेको छ, भिडियो चाहिँ भोलि आउँछ होइन च्याङ्बा?
भोलि आउँछ।
यो ल्यामा यतापट्टि भनेको के च्याङ्बा?
म त देख्दैन।
यता आउने नि त अन्त। केक काट्नु भयो अरे? अँ, काटिसक्यो, काटेर नै हामीले राखेको छ गुम्बामा काम गर्ने मान्छेहरूलाई दिनुलाई पनि। यता आउनु त च्याङ्बा।
गाउँको अब टोलको साथीहरूले पनि।
अरे न?
अटेन नि, म कहाँ अट्छ?
एकछिन है, एकताल। ओहो, हाम्रो त यो दराजहरू पनि मिलाएको छैन। त्यहाँ त्यसरी नबस्नु न, सिराक लिएर छ्या।
जाडो छ, जाडो।
जाडो छ भन्दैमा नि नजिक नआउनु न, अलि अलग अलग बस्नु न अलिकति।
के अर्को खाने?
भुइँमा सुत। यहाँ न तपाईँले गर्दा त ठोक्यो नि यहाँ।
अघि चाहिँ मेरो यहाँ कस्तो पोल्यो यहीँ।
कसले चाकचाक गर भने त?
चाकचाक होइन नि त त्यो।
कुरो यो पुण्यलाई उता राखिदिने, मान्छे नआँटेको बेला। ल, यहाँनिर त आँट्छ होला।
अझ यस्तो आउनुपर्छ कि म त।
हो, त्यस्तो चाहिँ नआऊ भन्दैछ। ल, ल।
यहाँतिर राख्दा ठिक
होइन, हुन्छ। होइन, कतापट्टि यहाँ?
सिधो चाहिँ, त्यसरी के?
यत्तिको?
अँ, त्यसरी के?
दराजमा भएको चिजहरू देख्छ भनेर के?
अब कस्तो राख्नु जाने?
हाम्रो रुम चाहिँ खासै राम्रो त राम्रै छ, तर हामीले मिलाएको छैन कि। यो हाम्रो घर हो होइन? कतिले चाहिँ के हो, काठमाडौँतिर कोठा लिएर बस्छ के हो, कस्तो कालो आएको है झन् यो मान्छे त आज।
कालै छ अनि च्याङ्बा त अनि डरेर लेकतिर बसेर।
रुम पुरै देखाउनु न रे आमा, हामी त देखाउनु हुँदैन। अलि आङ्दा सिकार्नु न, के साह्रो अल्छी। ए, तपाईँ यता आउनु च्याङ्बा, म उता बस्छु, हुन्छ?
ल, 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 ल।
यो मान्छे नि। म लड्छु है।
हुन्छ मान्छे, हुन्छ।
लु।
मलाई
मातेको, किन मातेको यो मान्छे? मान्छेले सिराक नदेखाउ न हो, मान्छेले
के हुन्छ जाडोमा, के सोध्छ यस्तो?
सिराक नदेखाउ न, अनि नदेख्ने तरिकाले राख्नु न हो अन्त। आयोले। अलि अग्लो भयो नि च्याङ्बा।
को?
के यस्तो गरिदिउँ? यो एकताल खोइ, एकताल तपाईँ त्यहाँ छोड्नु त, अन्त म मिलाउँछु।
यो माथि राख न।
गुडियामाथि? कि यहाँ भनेको मैले त, यी यता भनेको च्याङ्बा, यी।
हुन्छ, हुन्छ, त्यसो भए।
यो पर्दा अलिकति खोलिदिनु, राति त कसले देख्नु। अब एकताल यता आउनु, उतापट्टि जानु अलि।
यता।
यो मान्छेको त कति बिस्तारै सार्छ हौ, अलि चारो सार्नु न अन्त।
यहाँ खाना खाएर अटस मटस भइरहेछ।
खोइ छोरै। लु, च्याङ्बा चाहिँ एक्लो छोरा हो साथीहरू, आज हामीले भ्लगमा भनेछ। अनि त्यो सानो भाइ चाहिँ च्याङ्बाको हाम्रो काकाको छोरा हो। काका त झन् च्याङ्बा र काका त एउटै छ। कुनै दिन म तपाईँहरूलाई देखाइदिन्छु।
झुक्किन्छ नि मान्छेहरूले।
च्याङ्बा अघि नैको टर्च खोइ त, कसले राख्यो नि?
त्यो मुनि घरमा लगिसक्यो।
ए, त्यो लिएको भए त काम त राम्रो हुन्थ्यो।
बाहिरबाट देख्छ भने कि तपाईँ देखेन भने?
होइन, मैले देखेन भनेर कि। ए, यसो गरेर राखे पनि हुन्छ होला।
बाहिरबाट को देख्छ हौ?
होइन कि, पर्दा बाहिर लाइट आउँछ भनेर कि, बाहिर बत्ती छ नि त।
यस्तो?
अँ।
लु, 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 खोइ। हे, यो मान्छेले गर्दाखेरि यहाँ मोबाइलै कता कता पुगिसक्यो अन्त।
होइन त।
त्यो मैले मिलाएको ठाउँमा टोपी के गर्छ हौ?
ए, के हो यो?
अलिकति कपाल निकाल्नुपर्छ कि, कपाल भएको मान्छे जस्तो।
आच्छै। के गरेर कपाल तानेको यहाँ?
मोबाइलै खस्छ तपाईँले, तपाईँको आइडिया लागेन। ऊ अन्त यस्तो हुन्छ, म के गर्ने त हौ?
त्यो हुँदैन त।
तानिदिनु यस्तो।
अँ, भयो नि त।
मोबाइल मिलाउनै गाह्रो के फर्स्ट अफ अल त।
भएन?
अँ, भयो। एउटा पर्दा अलिकति पर सार्नु, यहाँनिर बस्नु।
अगाडि पछाडि भन्छ नि।
त्यो सिराक नदिएको भन्दैछ झन्, कति सम्झाउनु।
के हुन्छ, नबस्नु नि त, मलाई जाडो भइरहेछ कि।
छ्या, न त। खै, मायाले झन् मिलाइदिन्छ, कता कता पुर्याइदिन्छ अन्त।
आम्बो।
लु। मान्छे पनि कस्तो मान्छे हो। बुढाबुढी त हो नि, के हुन्छ त अरे? हो?
के हुन्छ त नि, ओढ्नु ओढ्नु नहुने।
भएन, हुनु त जाडो हो।
अहिलेसम्म छ यो हातमा लाउने चाहिँ।
लाच्याङ अलि यतापट्टि बस्नु।
है?
हँ?
यो के कति वर्ष भयो यहाँ?
म तपाईँहरूलाई आज यो देखाइदिन्छु। अन्त यो चाहिँ के अरे, उ बेला लाभ पर्दाखेरि मैले लगाइदिएको यो। टन्नै भइसक्यो।
3-4 वर्ष भयो।
पहिले किनेर ल्याएको थियो।
नालामा किनेको कि?
यो चाहिँ मैच्याङको चिनो, के गर्नु है? पैसा पनि थिएन।
त्यही बेला।
त्यो बेला पैसा पनि थिएन मसँग। यसलाई किनेर दिएको, लगाइरहेको रहेछ बिचरा। अस्ति पो दिएको मैले, खोइ दिनु त।
मैले राख्छु नि त धेरै नै।
मैले पहिला दिएको थियो, बिहेभन्दा अगाडि पहिला दिएको थियो। अहिले अस्ति त्यो, अस्ति बिहेपछि पो मैले हिजो अस्ति पो लगाएको देखेँ त, अनि मलाई त कस्तो माया लाग्यो। अन्त नलाउनु फेरि, आफै लाऊ है, म लाज लाग्छ।
लगाइदेऊ न।
अँ, म सक्दैन।
यति लाउन पनि के सक्दैन भने?
लाज लाग्छ भने के?
के लाज नि? लगाइदिनु। अहिलेसम्म छ यो।
राख, राख, म मरेर गएँ नि, राख।
त्यस्तो कुरा चाहिँ नगर है।
किन?
के मरेको कुरा गरेको?
म मरेर गएसम्म नि राख्न, मैच्याङ मरेर गयो, मैच्याङले किनिदिएको थियो भन्न।
त्यसो अशुभ अशुभ नबोल्नु हो, रुन मन लाग्छ फेरि। के अरे?
मर्छ कि तँ मर्छ कि म मर्छ भन्ने जस्तो भन्न नमिल्ने। कहाँ हात पोल्यो? त्यहाँ पोल्यो?
यहाँ यति कि।
अहिले पछि तपाईँहरूलाई म देखाइदिन्छु ल, त्यो भिडियो भोलि भ्लगमा आउँछ नि त्यो।
जहाँ हाँस्छ है।
यस्तो रे के, अनि मैले त्यो ड्वाङ बिस्तारै ड्वाङ गर्दा त्यो अघि केक काटेको के हाम्रो 3 लाख सब्सक्राइबरको, अनि त्यो ड्वाङ गर्दाखेरि मैले भनेको बिस्तारै गर भनेको थियो कि थिएन? बिस्तारै गर च्याङ्बो भनेको पड्काउँदाखेरि। अनि त्यो बेला
त्यो बेला होइन कि?
अलि उता गएर पड्काउ भने मैले बिस्तारै। त्यो बेला चाहिँ कस्तो गरेर चकचके भएर पड्काएको थियो त। अनि पछि त हात पोल्यो रे, अनि खुच्चिङ भएर ठिक्क पऱ्यो भनिदिएको रिसाएर।
त्यो यस्तो पड्काउनु चाहिँ होइन कि?
होइन रहेछ, अर्को चाहिँ रहेछ।
त्यसले चाहिँ के हुँदैन, त्यो त छ नि, हावा छ नि, लिक भएपछि छ नि, पड्किने हो कि, अर्को
अलि यता आउनु न, देखेन।
अर्को चाहिँ पोल्यो कि। ए, कस्तो डेन्जर। प्लास्टिक यहाँ टाले नि, त्यत्रो पोल्यो नि। अनि मान्छेले ठिक्क पऱ्यो भन्दा रिस उठ्दैन त होइन, मन दुख्दैन त।
नरिसाउ न।
झन् उसको लागि भनेर बालिदियो, अनि झन् खुसी होस् भनेर अझ अनि ठिक्क पऱ्यो भनेपछि त। ए, अझ हाँस्छ।
गयो।
हाँस न, हाँस।
कसले चाकचाक गरे, चाकचाक काम गरेर भुतिया अलिक पुऱ्याउनु पर्छ नि।
एकैचोटि बाल्यो, एकैचोटि बल्दाखेरि एउटा बलेन होइन, एउटा चाहिँ बलिसक्यो। अनि अब त्यसले चाहिँ पोल्दैन होला भने यसो गरेर यसो अर्को चाहिँ सल्काउँदा खोज्दाखेरि सट्टै पोल्यो कि।
धेरै पोल्यो?
पोलेको छैन।
त्यो नहेर्नु त अनि।
यो मान्छे कस्तो साह्रो भइरहेछ यति चाहिँ अनि।
फु गरिदिउँ कि?
होइन, अरू मासु यहाँको हेर्नु यति सेतो भएको
फुक्दिउँ कि क्या हो भनेको? च्याङ्बा? फुक्दिउँ कि क्या हो? के त निको हुन्छ कि? मायाले फुकेको होइन गाइजहरू, फुक्दिउँ कि क्या हो? मैच्याङको हाँसो कता छ अरे? कहाँ हो मैच्याङ रे? अहिले हामी घरमै छ।
अहिले हामी घरमै हो।
तल घरमा चाहिँ किचन छ, अनि माथि चाहिँ हामी सुत्ने, सबैजना चाहिँ माथि सुत्नुहुन्छ। हामी सुत्ने पनि, आपा आमा सुत्ने पनि। अनि हाम्रो चाहिँ अब यो चाहिँ हाम्रो रुम हो।
मुनि चाहिँ हजुरआमा दुईजना सुत्नुहुन्छ।
निद्रा लाग्यो?
छैन, निधार चिलाइ। किन चिलायो निधार चाहिँ? टिका लाउनलाई यहाँ। होइन?
त्यो टोपी धेरै माथि नछार भन्छु।
यहाँ ऊ भयो कि चिलायो कि चिलाएको?
ल, ल।
निधार
अलि यतिको बस्नु न अन्त। देखेनौ, यतिको बस्नु हो, यतिको। खै यो अब त्यही हो गाइजहरू, भ्लग हेर्नु भएको छैन भने सो मैच्याङ युट्युब च्यानलमा गएर भ्लग हेर्नु होला। साथै अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला।
ल।
टिङ टङ।
टिङ टङ रे। टिङ टिङ गर्छ नि त्यसमा, होइन? त्यही भएर त्यस्तो भने त्यो त्यस्तोखेरि हो।
किन लाजाएको?
को?
के हो च्याङ्गे, के हो?
के हो, के हो भने?
म त यहाँ कस्तो बमिट आउला जस्तो भइरहेछ।
के भएर? खाना धेरै खायो।
बदाम धेरै खाएर हो कि, बदाम खायो, केक खायो। अब आजभोलि जाडोमा बदाम खाने, सुन्तला खाने, बस्ने त हो नि।
जाडोमा?
अनि जाडो छैन त?
जाडोमा सुन्तला खान्छ?
खान्छ, हामीले त हिजो नै खायो, अस्ति नै खाएको नि, मामुले टिपेर दियो
मलाई। ए, थोरै थोरै।
छ्याङ खायो होला रे, छ्याङ त खाएको छैन।
आज खाएको छैन आज। कहिलेकाहीँ खानुपर्छ, होइन?
अब म गुड न्युज होला रे। ल है, ल है, ल है, ल है, ल है, ल।
के प्र्याङ्क भिडियो के बनाउनु भनेर के आइरहेको थियो?
होइन, त्यस्तो त्यस्तो गर्नु हुँदैन। म एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु है।
मलाई त प्र्याङ्क भिडियो त पटक्कै मन पर्दैन।
म भनेको मान्छे होइन च्याङ्बा, होइन? म भनेको मान्छे गाउँमा हुर्क्यो, गाउँमै बस्यो। अहिले बिहा गरेर आएको नि हामी गाउँमै हो, होइन? अनि अहिले यो घर चाहिँ फेरि सहर बजारको जस्तो देख्छ होला, तर हामीले अब गाउँमै हामीले ढलान घर बनाएको नि त, होइन? अनि यो चाहिँ यही हाम्रो घर हो। अनि तल नि घर छ हाम्रो, तिनवटा घर छ, खासमा दुईवटा हो, होइन? अनि अब यो चाहिँ नयाँ घर हो एउटा।
तिनवटा छ।
म चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरू चाहिँ यस्तो त्यो प्र्याङ्क स्याङ्क यस्तो उता ह्याङड्याङ यस्तो यस्तो चिजहरूको चाहिँ माग नगरिदिनु होला।
पुरानो घर अनि माथि।
किन भन्दाखेरि मलाई चाहिँ त्यस्तो चिजहरूमा इन्ट्रेस्ट लाग्दैन। अरूको फिलिङसँग खेलेर, होइन, अरूलाई झुकाएर रुवाएर त्यो त्यस्तो त्यो राम्रो होइन नि त।
पछि प्र्याङ्क भनिदिन्छ कि?
त्यस्तो मान्छेलाई झुकाउने काम चाहिँ कहिले गर्नु हुँदैन, होइन? मलाई झुकाउने मान्छे देख्दा नि रिस उठ्छ, आफूलाई पनि मान्छेलाई झुकाउन मन लाग्दैन। लेकाली मैच्याङबाट चाहिँ र मैच्याङ युट्युब च्यानलबाट चाहिँ जहिले पनि तपाईँहरू यो चाहिँ यो अपेक्षा यो के होस् राख्नु होला कि अब म एउटा नेपालमा छु, म नेपालको एउटा छोरी मान्छे हो, होइन? छोरीबाट म बुहारी भइसक्यो, जे भए पनि एउटा चेली हो, होइन? अब जे भए पनि एउटा नेपाली हो नि त म, होइन? म एउटा नेपाली भएपछि, एज अ गाउँको एउटा नेपाली भएपछि, सहर बजारमा बस्ने नेपाली होइन कि गाउँमा बस्ने नेपाली भइसकेपछि चाहिँ गाउँघरमा के कस्तो हुन्छ, गाउँले जीवन, गाउँले परिवेश, त्यस्तो त्यस्तो चिजहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ। र थप अरू अरू कुराहरू भनेको चाहिँ अब त्यो बाइक साइक कुदाउनेहरू पनि हुन्छ मेरोमा हल्का, होइन? राम्रो राम्रो ठाउँहरू घुम्ने, बाइक राइडहरू गर्ने, गाउँघरै घुम्ने कि त्यो किन धेरै त्यो सहर सहरमा किन घुम्न जानै पर्छ भन्ने छ, छैन नि त, होइन? जानु पनि मन लाग्दैन कि फेरि बजारतिर एक दुई दिन गयो भने नि वाक्क दिक्क लागेर आउँछ। अन्त मबाट चाहिँ त्यो तपाईँहरूलाई त्यस्तो त्यस्तो चिजहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु, होइन च्याङ्बा? अब मेरो अहिले बिहा गरेपछि चाहिँ झन् मेरो उतापट्टि मेरो च्याङ्बाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ। अनि मेरो अरू फ्यामिलीहरूले पनि
फ्यामिलीहरू पनि सपोर्ट छ नि त।
अहिले यतिको त्यही हो गाइजहरू, प्र्याङ्क स्याङ्क चाहिँ मलाई हान्नु मन लाग्दैन। धेरैजनाले चाहिँ अब लभ स्टोरी सुनाऊँ सुनाऊँ भन्नेको कारणले चाहिँ एक दिन चाहिँ हामी लभ स्टोरी भिडियो पनि ल्याउनेछ। सो भोलि मर्निङमा चाहिँ के भन्छ अरे, एउटा भ्लग आउँदैछ मर्निङमा। अहिले एडिटिङ पनि गरेको छैन, एडिट सिडिटको कामहरू के त्यो पनि गर्न सुरु गरेको छैन। एकछिन बसौँ भनेर है, यस्तो जाडोमा अहिले निन्द्रा पनि लाग्दैन भनेर। हेलो सेसमो। अनि के भन्छ अरे, भोलि मर्निङमा चाहिँ अब यो 3 लाख सब्सक्राइबरको उपलक्ष्यमा के पुगेको उपलक्ष्यमा होइन च्याङ्बा?
हजुर।
के बोल्नु न?
भन्नु न, म सुनिरहेको छु त, म सपोर्ट गरिहाल्छु नि त बोल्न।
के चाहिँ बोल्नु अनि? राख्छ राख्छ, आज भोलि भिडियो आउँछ हाम्रो।
भोलि भिडियो आउँदैछ, आजको होइन?
च्याङ्बा, यो के हो?
के रहेछ?
उयो भन्दैछ, कताभरि गर्छु ऊ।
यसको रहेछ के? के गयो के हो? के को रातो रातो रहेछ क्या? के हुँदैन त्यसले?
निकालिदेऊ है, छ्या, ट्याप ट्याप टाँस्छ। जुम्रा हो क्या?
होइन है? कहाँ जुम्रा हुन्छ?
मेरो जुम्रा पऱ्यो भने हेरिदिन्छ तपाईँले?
हेरिदिन्छ।
तपाईँले आउँछ?
आउँछ नि त, जुम्रा हेर्नु त के हुन्छ?
ए।
छैन, जुम्रा त हुँदैन अहिले त, अब पहिला पहिला चाहिँ हो।
पहिला पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ जुम्रा छैन।
बच्चातिर चाहिँ हुँदो रहेछ, अहिले त अब सफा सुग्घर धेरै भइसकेपछि त हुँदैन रहेछ।
हुँदैन रहेछ है। क्युएनए भिडियो चाहिँ अब हामी भोलि चाहिँ कि भोलि कि पर्सि चाहिँ म माइत जाँदैछ। अनि भोलि मर्निङमा भ्लग अपलोड गरिसकेपछि चाहिँ म माइत जानेछु, भोलि कि पर्सि होइन।
हजुर।
भोलि अब डेन्जर हिउँ पऱ्यो भने चाहिँ जाँदिनँ।
पानी पऱ्यो त्यस्तै भयो
पानी पऱ्यो, हिउँ पऱ्यो भने चाहिँ जाँदिनँ, अब परेन भने चाहिँ जानुपर्छ होइन। तर त्यस्तो पानी हेर्दा त कस्तो हिउँ पर्ला जस्तो भइरहेछ नि।
आज अलिअलि त पानी पऱ्यो आज। अब आज जस्तै अब राति भयो, भोलिसम्म
के हुन्छ हेर, अनि माइत पनि जानु पऱ्यो नि त। मैले कति धेरै सम्झेको छ मेरो आमा बालाई, अनि मेरो सानो पेमा ढोल्मालाई, अनि ममलाई कति धेरै सम्झेको छ। माइती जानु पाएको छ, कहिले मलाई त माइती जानु पाउँछ जस्तो हुँदो रहेछ।
अब जाने नि त भोलि, अब हुन्छ नि।
खै बिहा गरेर नि अब 17-18 दिनै भइसक्यो। 26, आज कति गते हो?
आज कति कति गते थाहा छैन मलाई त।
कति गते हो साथीहरू आज?
कति गते? खै 13 जस्तो।
13 गते, 13 गते भनेपछि 26 गते बिहा भएको, 26, 27, 28, 29, 30, 31, 30 भनेपछि 13, 14, 15, 16, 17, 18 दिन, 18-19 दिन भइसक्यो बिहा भएर। अनि माइती जान पाउँदा त 17-18 दिनै भयो होला। अनि कति खुसी हुँदो रहेछ साथीहरू। अब म माइत जान च्याङ्बा, अब म त 5-6 दिन बसेर आउने मजाले।
म त
घरमा चाहिँ काम कसले हेर्छ त अनि? तपाईँ काम मलाई पुऱ्याइदिएर तपाईँ फर्किनु, म चाहिँ बस्छ उता।
अनि अब आमा पनि आउनुहुन्छ कि के यता?
आएन भने म त बस्छ है टन्नै।
हुन्छ, म नि काम छ नि त, यताउता जानुपर्ने होइन त।
हुन्छ। म बिना त सुनसान हुन्छ होला नि च्याङ्बा। म बिना त सुनसान हुन्छ होला नि। तर यो 17-18 दिनमा मलाई त लेकमै बस्ने बानी भइसक्यो।
यतै अब के
बिहान उठ्यो होइन, अनि यता तल घर गयो, अलिअलि काम गर्यो, माथि घर आयो, खाना बनायो। अनि खाना बनाउने पनि अलिकति बानी गयो कि आजकल चाहिँ। अनि पहिला पहिला बिहा गर्दा त्यति साह्रो बनाउँदैन थियो।
पहिला चाहिँ होइन, अगाडि चाहिँ।
अनि लेकमै बस्ने। अस्ति म एक दिन बजारमा दिदीको त्यो के भन्छ अरे, दिदीको त्यो के अरे, दिदीको घरमा गएको, मलाई त बस्नै मन लागेन कि।
के भने यो?
तपाईँले एउटा कुरा भनिदिन्छु कि म?
भन्नु त।
सुन्नु त।
ल।
उनीहरूले सुन्छ कि?
ल।
होइन?
ल।
थाहा भयो?
भयो।
के भनेको मैले भन्नु त? के भनेको मैले?
भरे बनाउँला। कति बज्यो है?
होइन, एउटा गोप्य कुरा थियो कि अन्त।
भोलि फेरि जानुपर्छ।
च्याङ्बा, म गीत गाउँछु, तपाईँ च्याट्याक यस्तो यस्तो गर्नु न, तपाईँले गर्थ्यो त।
ल ल। कस्तो हेर्नु के अरे त?
अलिकति यता आउनु न अन्त, देखेन त अन्त। ल साथीहरू, म एउटा गीत गाइदिन्छु ल। This song for you. अनि यो चाहिँ मेरो च्याङ्बाको लागि म एउटा गीत गाउन चाहन्छु, तपाईँहरूले सुनिदिनु होला।
ओके छ नि, हुन्छ।
हो, लाज लाग्दो रहेछ।
ल ल।
लेकाको नक्कले च्याङ्बाले कानैमा आएर सुटुकै मलाई I love you भन्दैछ। ओइ डोलो म I love you भन्दैछ। ओइ पालो म I love you भन्दैछ। दिनमा भोक लाग्दैन, रातमा निद्रा आउँदैन, म जस्तो सोझी मैच्याङ त खोजेर च्याङ्बाले पाउँदैन। म जस्तो सोझी, यस्तो के यस्तो गर्नु न च्याङ्बा। यस्तो यस्तो अन्त। म जस्तो सोझी मैच्याङ त खोजेर च्याङ्बाले पाउँदैन, होइ च्याङ्बा खोजेर पाउँदैन, होइ च्याङ्बा खोजेर पाउँदैन। म कति महिनापछि गीत गाएको यार, यो पुरै छ नि, ट्याप्प भएर रहेछ। लेकाको नक्कले च्याङ्बाले कानैमा आएर सुटुकै मलाई I love you भन्दैछ। होइ ढोलो म I love you भन्दैछ। होइ पालो म I love you भन्दैछ। चाहिँदैन च्याङ्बा हिरा र मोती, चाहिँदैन मलाई सम्पत्ति, जुग जाने माया लाउँछौ भने आउनु है च्याङ्बा रित बोकी। जुग जाने माया लाउँछौ भने आउनु है च्याङ्बा रित बोकी, होइ च्याङ्बा आउनु है रित बोकी। भयो।
आउँछ नि, आउँछ नि।
के अरे?
आएको थिएँ त भने।
ए।
आएँ नि त म।
आएर नि लागेर ल्याइसक्यो नि।
ल्याइसक्यो होइन?
आइहालेँ।
लेकाको नक्कली च्याङ्बा मुन्डा त नक्कल छ त।
अनि तपाईँले मैले के सोचेँ थाहा छ?
के?
मेरो च्याङ्बा त कति लाटो छ, अनि इमान्दार छ, सुशील छ, जसले अनि के अरे केटी नै हेर्दैन, केटीसँग नै बोल्दैन, त्यस्तो त्यस्तो सोचेको थियो मैले।
नक्कली रहेछ म।
तपाईँ त अनि कति नाच्दो रहेछ, नक्कली त हो नि।
नाच्नु त के भने आफ्नो मान्छेसँग नाच्दैन त अनि।
होइन, तपाईँ एक्लै नै नाच्दै थियो अस्तितिर।
कहाँ?
त्यो बिहातिर।
कहाँ, कसको बिहेमा?
हाम्रो बिहेमा।
हाम्रो बिहेमा?
अँ।
अनि त्यो मान्छेले नचाउनु पनि अब के अरे, नाच भनेपछि तानेपछि नाच्नु परेन, आफ्नो बिहेमा ननाचे कहिले नाच्नु?
भयो नि के त्यस्तो साह्रो।
मान्छेको बिहे भन्दा पछि अब त्यो त नाच होला नि त होइन, मान्छेको बिहे त जता नि। आफ्नो बिहे भने एकचोटि भन्दा हुँदैन, त्यति बेला नाच्नु परेन? लाज लाग्यो क्या त्यो बिहेमा नाच्नलाई।
अनि यो त कस्तो नक्कले छ। मैले फोटोसुट धेरै नगर्ने भनेको कस्तो कस्तो गरेर फोटोसुट गरेको अन्त।
के हुन्छ त? के अरे त्यो आज भन्ने चाहिँ यसमा, त्यसमा नाच्दाखेरि।
आज किन सपनीमा भन्ने गीतमा के?
त्यसमा के?
खतरा नाचिदिएको थियो है।
अब चाहिँ लाज आउँछ, म नाच्न सक्दैन। त्यति बेला त के भयो कि? नाच्छौ, नाच्छौ भएन।
तपाईँ एउटा कुरो भन्छ होइन?
के?
खुसी छ मसँग बिहा गरेर?
खुसी छ नि त, अनि खुसी छैन त?
अब यो मान्छेले मैले यसो नोटिस गरेको गाइजहरू, बुरुक, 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 के साह्रो बैसो चढेको अन्त।
छ्या। कहाँ बैसो चढेको? खुसी भयो, खुसी।
आम्बो, मलाई जिस्काएको जिस्काइ गर्छ दिनकै। बिहान उठ्छ, मलाई जिस्काउँछ, जहिले जिस्काउँछ अन्त।
है? जिस्काउनु पऱ्यो नि त नि।
अन्त।
त्यति बेला बिहेमा नाच्नु चाहिँ किन लाज आएको त?
मलाई त लाज लागिहाल्छ नि केटी मान्छेलाई त।
त्यत्रो नाच्ने मान्छे।
भयो नि, धत्, मान्छेले त के भन्छ हौ?
के भन्नु?
कसैको नभएको बिहे जस्तो कति नाचेको भन्छ।
एक ताल मात्र नाच्यो नि।
कसले भन्छ त्यस्तो?
मान्छेले भन्छ।
त्यसको सोच नराम्रो भएको मान्छेले त्यस्तो भन्छ। अब आफ्नो सोच हो नि त, हो कि होइन?
मलाई अहिलेसम्म वाक वाक लागिरहेछ कसम।
खाना धेरै भएर।
हो नि।
जो मान्छे जस्तो त्यसले त्यस्तै कमेन्ट गर्छ कि त्यस्तै भन्छ कि।
हो।
त्यही भएर मान्छेले यस्तो भन्छ उस्तो भन्छ भनेर ननाच्ने होइन नि त, त्यस्तो सोच्नु हुँदैन नि त। कमेन्टबाटै थाहा हुन्छ नि त को मान्छे कस्तो, भनाइबाटै। राम्रो राम्रै कमेन्ट गर्छ, नराम्रो छ नि नियत भएको मान्छेले नराम्रो कमेन्ट गर्छ कि। एउटै चिजमा हेर्ने नजर धेरै पर्छ। कति बज्यो कि फेरि अब भोलि फेरि पानी परेन भने
एकछिन त बस्ने हो। बिचरा कतिजनाले काम छोडेर हेर्दै होला। धेरै धेरै धन्यवाद। सो मैच्याङ युट्युब च्यानलबाट चाहिँ भोलि बिहान मर्निङमा भ्लग आउँदैछ गाइस। मेरो च्याङ्बो चाहिँ घ्वार घ्वार सुत्छ, अनि मैले चाहिँ एडिट गर्छ। फेरि गीत गाउनु न अरे। के लाग्यो बोनबो, के लाग्यो च्याङ्बालाई यस्तो के लाग्यो? के लाग्यो बोनबो, के लाग्यो च्याङ्बालाई यस्तो के लाग्यो? हेरिदेऊ न बोनबो, हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। हेरिदेऊ न बोनबो, हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। मन छ रे च्याङ्बालाई, ज्यान पनि छ रे त्यसलाई। अब त मलाई मन छैन गाउँ छोडेर। आमा।
के?
के हो त्यो?
के बिरालो आयो क्या?
नयाँ गीत हो कि के हो यो?
अहिलेसम्म त मैले यस्तो गीत
अब त मलाई मन छैन गाउँ छोडेर। यस्तो यस्तो नि गर्नु के, टाइम टाइममा यस्तो राम्रो देख्छ नि, सुन्छ नि अन्त।
हेमराज जस्तो देख्यो भने के गर्नु?
कि त्यसले मात्र गर्छ र?
अघि नै गीत त मैले कहिले सुनेको छैन नि त।
कुन गीत?
आफै बनाएको गीत त्यतिकै।
कुन चाहिँ?
हेर्दैन बोनबो के भन्दैछ क्या?
ए, के लाग्यो बोनबो, के लाग्यो हो च्याङ्बालाई यस्तो के लाग्यो? के लाग्यो बोनबो, के लाग्यो च्याङ्बालाई यस्तो के लाग्यो? हेरिदेऊ न बोनबो, हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। हेरिदेऊ न बोनबो, हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। मन छ रे च्याङ्बालाई, ज्यान पनि छ रे त्यसलाई। मन छ रे च्याङ्बालाई, ज्यान पनि छ रे त्यसलाई। अब त मलाई मन छैन गाउँ छोडेर जानलाई। अब त मलाई मन छैन गाउँ छोडेर जानलाई। मुखले ठिका मनले धिक्का पारेको हो कि, बिहे गरेको दुई चार दिनमा सौत ल्याउने पो हो कि? ल्याउँछ कि ल्याउँदैन है?
ल्याउँदैन है। 2-4 दिनमा बिहे गरेर 18 दिन, 17 दिन भइसक्यो।
के त 1-1.5 महिनापछि ल्याउँछ
कि? 2-4 दिन भनेको छ नि कहाँ?
कि बच्चा एउटा दुईटा भएपछि ल्याउने हो?
ए, किन ल्याउनु?
के गर्छ अर्को कपाल?
ए, यो यस्तो टाल्यो भनेर, ए।
मुखले ठिक्क मनले धिक्क पारेको हो कि, बिहे गरेको दुई चार दिनमा सौत ल्याउने हो कि, रात दिनको झगडाले मै त जानु पर्ने हो कि?
पर्दैन, पर्दैन।
के बेर?
झगडा भएको छ त छैन नि।
छैन, छैन त। अहिले त प्यारो लाग्छ होला नि अन्त।
अनि कहाँ अरे?
सुरु सुरुमा प्यारो लाग्छ होला होइन गाइजहरू? बिहा गरेकोहरूले यसो कमेन्ट गरिदिनु है। रात दिनको झगडा, मेरो स्वर कस्तो भएछ, लेकको चिसो पानी खाएर यो पुरै त्यो केस भएछ क्या। मै त जानु पर्ने हो कि? लसो।
लसो पर्दैन हजुर।
चिसो त पनि मकैको झारलाई, तातो त पनि तुम्बालाई। चिसो त पनि मकैको झारलाई, तातो त पनि तुम्बालाई। घर न घरको पारिदिउँ कि छुरीफुरी गर्ने च्याङ्बालाई। हे, वाह, वाह।
अब हामी त नाचे नाचै गर्छ अन्त गाइजहरू दिनको है। च्याङ्बा र मैच्याङ काम छोडेर नाच्ने, गाउने, खाने जस।
काम त छोडेको छैन है।
दुःख भनेको त्यस्तै हो च्याङ्बा, हेर है। जस अब मलाई समस्या पर्दा तपाईँले हात थाम्नुपर्छ, तपाईँलाई पर्दा मैले हात थाम्छ, त्यस्तो हो। लु, अहिले त के हात खोजेको अनि?
हात थाम्नु भने होइन त?
अहिले के परेछ र मलाई?
हातमा थाम्नु सक्दैन होला है।
हो कि होइन साथीहरू, त्यस्तो हुनुपर्छ। साह्रै मनपर्छ त रे। माया त गर्छ, पछि चाहिँ के गर्छ खोइ? अहिले त माया गर्छ, पछि चाहिँ के गर्छ, गर्छ।
अहिलेसम्म त माया गरेको छैन?
गरेको छ।
अनि तर यसमा
केमा?
नहान्नु हो।
ल, हान्दैन है मायाले यस्तो गरेको।
दुख्छ नि हो।
किन डराउनु अन्त? च्याङ्बा।
कति बजेछ?
म त साँच्ची म मनदेखि भनिदिउँ गाइजहरू, म त कहिलेकाहीँ मलाई यस्तो यो मान्छेसँग बिहा भयो होइन, अनि मलाई चाहिँ अब हामी दुईजना यति धेरै क्लोज छ कि कतिले चाहिँ बुढालाई मान नगरेको भन्छ। हामी दुईजना यति धेरै क्लोज छ कि मेरो बेस्ट फ्रेन्ड भनेको उहाँ हो, उहाँको बेस्ट फ्रेन्ड भनेको को के अर्कै छ?
के अरे, को रे?
के अर्कै छ भनेको? अर्को छ। तपाईँ हो भन्नु न त अनि।
अनि त्यो थाहा छ त।
अनि होइन, अनि त्यही भएर क्लोज भएपछि, धेरै क्लोज भएपछि कस्तो हुँदो रहेछ भन्दाखेरि, अनि आफूलाई बोल्दाखेरि होइन च्याङ्बा, जुन तरिकाले बोल्दाखेरि आफूलाई सजिलो हुन्छ, छिटो हुन्छ नि, त्यही बोल्दो रहेछ। च्याङ्बा खाना खान आऊ न भन्छ होइन, आउनुहोस् न, बाँच्नुहोस् न भने अलिक गाह्रो हुँदो रहेछ कि।
अब आफूलाई त्यो चाहिँ सिधै सिधै अब जिस्का जस्तो हुन्छ नि, त्यस्तो यसमा।
जिस्काएको, माया कि माया मिसेको हुन्छ।
माया नै।
म कति खुसी लाग्छ कहिलेकाहीँ त अब मलाई साँच्ची, अनि म
बाहिर सुन्दा मात्रै छ नि।
कुनै कुनै व्यवहार देख्दा चाहिँ रिस उठ्छ, तर त्यस्तो अब अलिकति हुन्छ नि व्यवहार भनेको कहिलेकाहीँ भनेको मान्दैन, यस्तो लगाऊ भन्दाखेरि लाउँदैन, त्यति हो। अलिकति मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, अनि अलिकति मेरो बुढो त अलिकति हिरो होस् भन्छ, सोझो छ, त्यस्तो साह्रो ड्रेसअपहरू गर्दैन नि त। अनि मैले जिद्दी गर्छ नि त होइन, त्यो ज्याकेट होइन यो ज्याकेट लाऊ, त्यो होइन यो लाऊ भन्ने कुरा। अनि लाएन भने चाहिँ मलाई रिस उठ्छ। अन्त त्यो टोपी नलाऊ, यो टोपी लाऊ, सबै मैले भन्छ नि त, हो कि होइन? अनि त्यो कुरा चाहिँ मानेन भने चाहिँ मलाई रिस उठ्छ, म फेरि छिटो रिसाउँछ।
छिटै रिसाउँछ, छिटै रिसाएर फेरि।
अनि म त कहिलेकाहीँ त साँच्ची म धेरै खुसी हुन्छु साथीहरू। मैले त सुख भन्ने कुरा सेयर गरेँ भने बढ्छ अरे, खुसी भन्ने कुरा सेयर गरेँ भने बढ्छ अरे च्याङ्बा, होइन? दुःख सेयर गरेँ भने घट्छ अरे भन्छ। अनि कति खुसी लाग्छ कहिलेकाहीँ त यस्तो राम्रो बुझ्ने। म आफै मूर्ख छ कि, मूर्ख चाहिँ मूर्ख हो म आफै। आफै रिसाउँछ, आफै रोयो, आफै हाँस्यो, त्यस्तो हुन्छ। अनि मलाई कस्तो खुसी लाग्छ अन्त, खुसी लाग्छ कि राम्रो, मैले जे भने त्यही ठ्याक ठ्याक मान्छ, खुसी लाग्छ मलाई त।
मलाई नि खुसी लागेको छ।
खुसी लाग्छ हौ, नहेर्न त्यस्तरी।
के हेर्नु नपाउने?
म त कस्तो खुसी लाग्छ। म त बिहा गरेर आयो, अनि बिहा गरेर आएपछि त्यति साह्रो अप्ठ्यारो लागेन, किन भन्दा परिवारहरू सबै राम्रो पायो। आपा नि त्यति धेरै सपोर्ट छ, आमा नि बिचरा सोझो छ है। आपा नि भर्खरको हुनुहुन्छ, आमा नि भर्खरको हुनुहुन्छ, सबै परिवार राम्रो, अनि राम्रो गर्यो। अनि मलाई त कहिलेकाहीँ त त्यो कस्तो लाग्छ भन्दाखेरि पहिलाको त्यो जुनीमा राम्रो काम गर्यो होला कि, यस्तो राम्रो परिवार पायो मैले, जुन परिवारमा चाहिँ म नभए त ल त्यो बिहे गरेर आउने बित्तिकै कसले भ्लग बनाउँछ त? यो मेरो ससुरबा हो, यो मेरो यस्तो हो, यो हामी यस्तो गर्नु लाग्यो, कहाँ कहाँ बनाउँछ त? मान्छेहरू कतिपय त सोसियल मिडियाबाटै हराउँछ त बिहा गरेपछि, होइन? अनि मलाई चाहिँ त्यो कस्तो भयो भन्दाखेरि अब यति धेरै क्लोज भयो कि फ्यामिलीहरूसँग नि एक दुई दिनमै यति धेरै बुझ्ने के, बनाउनु न, मैले त नबनाएरै बसेको थियो। भोसमा नि बनाउनु है नानी भन्यो, अनि भोलि भने बनाउनु ल भन्ने कुरा गरेँ कि, अनि त्यही भएर चाहिँ कस्तो के होस् भयो। अनि कतिले चाहिँ सुरु सुरुमा मात्र हो भन्छ होइन, त्यस्तो होइन।
त्यस्तो चाहिँ मलाई लाग्दैन। हुन त अब त्यो सुरु सुरुमा हो कि अन्त्य अन्त्यमा के हुन्छ त्यो त भोगेको छैन, तर
पछि पछि त अब समय अनुसार त अलि चेन्ज हुन्छ, के हुन्छ होइन, हो कि होइन?
माया भनेको सबैले सुरु सुरुमा गर्छ भन्छ, तर म चाहिँ त्यो कुरामा विश्वास गर्दैन। जो मान्छे खराब छ नि त्यसले चाहिँ सुरु सुरुमा मात्र देखाउने हो माया, विश्वास, केयर, हरेक कुरा चाहिँ। जो मान्छे खराब मान्छेले चाहिँ अक्सर तपाईँलाई सुरु सुरुमै हो माया गर्ने, पछि आएर उसले झुकाउँछ नि त होइन। तर साँच्चीकै जिन्दगीमा चाहिँ एउटा असल मान्छेको हातमा चाहिँ आफ्नो जिन्दगी पर्यो, आफू पर्यो भने चाहिँ त्यसले लाग्छ, मलाई जहाँसम्म लाग्छ भोलिको दिनसम्म नमरुन्जेल, एज अ मरेर जाँदाखेरि पनि ल मेरो बुढी हो, मेरो बुहारी हो, मेरो फल्ना हो, मेरो ठिल्ना हो भनेर बत्ती बाल्छ जस्तो लाग्छ मलाई चाहिँ। जो मान्छे असल छ होइन, उसलाई माया गर्नुपर्छ, उसले त अलरेडी गर्छ नै असल मान्छेले, हो कि होइन?
हजुर।
त्यो भन्छु म चाहिँ। सो खुसी लाग्छ, म त बिहा गरेर आयो, अनि अब त्यो बिहा गरेर कस्तो आएर चाहिँ मिस गर्छु कि त्यो बिहाको दिनलाई धेरै मिस गर्छु होइन। अनि त्यो सपनामा बिहा गरे जस्तो लागेको थियो। अनि कतिले मैच्याङले बिहा गर्नु लाग्यो अरे भन्दाखेरि कतिले त नगर नगर पनि भनिरहेको थियो नि त कमेन्टतिर होइन, किन अहिले गर्नु लाग्यो, अनि तिम्रो करियर त यस्तो यस्तो भन्थ्यो त। त्यस्तो मलाई पनि एक टाइम त कस्तो लागेको थियो भने च्याङ्बा नढाँटी भन्नुपर्छ होइन, अब छोड, अब ल अब छोडिदिउँ टिकटक सिकटक सबै, अब मेरो त हुन्छ नि त्यो त्यस्तो दिँदैन होला जस्तो टाइपको लागेको थियो सुरुमा चाहिँ स्टार्टिङमा। तर यो घरमा जब बिहा गरेर आयो 2-4 दिनपछि चाहिँ अब जस्तो पहिला म थियो नि, लाइक त्यो खुल्ला थियो नि, बाआमाले के नभन्ने होइन, जे गरे पनि गर होइन, हुर्केको छोरीलाई गाली पनि नगर्ने, जहाँ जानु मन लाग्यो नि दिने, जे गरे पनि दिने। अनि त्यस्तै के सासु ससुराले पनि त्यस्तै गर्नुभयो कि होइन, जे गर्नु मन लाग्छ गर्नु, सके काम गर्नु, नसके बस्नु होइन, आराम गर्नु, अनि भ्लग सग पनि गर्नु, त्यस्तोमा त्यस्तो सपोर्ट गरिदिने। अनि भ्लग बनाउँदाखेरि नि एकदम धेरै सपोर्ट गरिदिने, जस्तै अब क्यामेरातिर आएर बोलिदिनुहुन्छ होइन, कस्तो खुसी लाग्ने। अनि त्यसपछि चाहिँ म कस्तो साँच्चै भने म धेरै भाग्यमानी लाग्छ। अनि त्यस्तो कहिले त राम्रो फ्यामिली पायो भने खुसी हुन्छ, दिनकै हाँस्छ हामी त है, जिस्काउँछ। अनि कहिले त आमा यो त मेरो घर हो नि भन्ने त्यस्तो लागेर कस्तो रुनु पनि मन लाग्दो रहेछ।
त्यस्तो लाग्छ है, रुनु मन लाग्छ नि अब त्यो, तर अब घरहरू छोडेर यो होइन, आफ्नो बाबुआमा, आफ्नो जन्म घर, जन्म ठाउँ छोडेर पनि।
अनि अहिले त अब लेकमै बस्ने बानी गइसक्यो। यो बिहा गरेर 17-18 दिन भयो, यतैको रहनसहनमा हुर्क्यो, हुर्किँदैछ नि त बिस्तारै होइन, दिनहरू तल घर माथिल्लो घर जाँदा अब मलाई यस्तो हुन्छ,
त्यस्तै हुँदो रहेछ कि? एकै ठाउँमा बस्ने बानी भइसकेपछि अब
जस्तो कस्तो त्यो किन यो चाहिँ मैले कहिले यस्तो सोच मेरो सोच्यो भन्दाखेरि अस्ति म दिदीकोमा जाँदाखेरि अब बस भन्यो त बस त मिल्थ्यो नि त त्यहाँ होइन। अनि आमा जानुपर्छ आफ्नै घरमा, त्यस्तो हुँदो रहेछ कि।
हो नि, त्यस्तो हुँदो रहेछ। बानी भइसक्यो नि त अब।
यताउता पाहुनाहरू गयो बिहापछि पनि, बिहा गरेर त्यस्तै 12-13 दिनमा, 14-15 दिनमा पाहुना गयो। अनि बस्न मन नलाग्ने कि अर्को घरतिर, आमा आफ्नो घरमा जानुपर्छ, आमा एक्लै होला के होला भन्ने त्यस्तो छुट्टै अलिकति बुद्धि आउँदो रहेछ कि। पहिला त ए आमा छँदैछ अब, बाउ छँदैछ अब, भाइ छँदैछ अब, त्यस्तो चिल्याक्स पाराले बस्दिने नि त। एज अ बुहारी भइसकेपछि चाहिँ अलिकति आफै भित्रदेखि के, पहिला त त्यो छोरी हुँदाखेरि त त्यस्तो कामै गर्नु मन लाग्दैन थियो सिरियसली गाइज होइन। तर बुहारी भइसकेपछि कसैले अराउनै पर्दैन कि, खुरुखुरु त्यो मनले नै त्यो अराउँदो रहेछ कि। साँच्ची भनेको त्यो सुतेर आफूलाई सन्चै नभए पनि होइन, त्यस्तो सुतेर बस्नु चाहिँ मन लाग्दैन। तर हाम्रो सन्चो भएन भने चाहिँ सुत्नु अब आमाहरूले एकदम केयर गर्नुहुन्छ। खुसी नै छ मान्छेको। अब मेरो बुढा अलिकति सोझो छ, मलाई कहिलेकाहीँ चाहिँ डर लाग्छ गाइजहरू, अब मान्छेको कुरा सुनेर भोलि केही हुने हो कि भन्ने कुराको नि डर लाग्छ। सोझो त सोझो, खै यो मान्छे कस्तो खालको सोझो हो। अब त्यही हो, मान्छेको अगाडि तमासा नबन्नुहोस् है, यस्तै माया गर्नु, मैले नै गर्छ नि।
मैले नै गर्छ नि।
होइन त साथीहरू, अब यो त सानो बच्चाको खेलौनाको के खेल जस्तो होइन नि त। खुसी छ म त। कहिलेकाहीँ त भगवान्लाई धेरै के भन्नु, मुरी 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 धन्यवाद। के भयो?
कति बज्यो? भोलि उठ्न सक्दैन फेरि, छिटो उठ्नु छ नि त भोलि त।
सधैँ खुसी हुनु अरे, खुसी नै छ, खुसी हुनुपर्छ। मान्छेले देखाउने भनेको हाँसो हो, पिरो भनेको देखाउनु हुँदैन कहिले नि। खुसी हुनुपर्छ। दुःख भनेको सम्झ्यो भने दुःखै दुःखै लाग्छ कतिपय कुराहरूमा, त्यस्तो मनमा सोच्नु हुँदैन। अब बुढा पाएर अब हुन्छ नि पुरै फुरफुर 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 खुसी भएको पनि होइन, आफ्नो आमा बाउको नि कति याद आउँछ।
अब जाँदैछ नि त भोलि।
हो, हाँसै आयो मेरो त छ्या।
किन नरोए, किन भोलि जाँदैछ त अनि आमाहरूले गर्नलाई। रुनु हुँदैन नि, याद त आउँछ नि। ल।
ल।
भोलि जान्छ हामी ल। के अरे पानी परेन भने फोन गर्नु नि त अनि आमालाई, के छ कस्तो छ भनेर। गरिरहेको छ त दिनका दिन अनि।
हिजो भी गरेको।
बोल्दा बोल्दा रोइदिने अनि के भयो त, कसले के भन्यो, मैले के भनेको छ?
छैन।
अनि किन रोएको त्यतिकै अनि?
कुरा गर्दा याद आउँछ नि त।
कुरा गरेर याद
छोरै पार्दैन धेरै।
कुरा गरेर फोन गर्ने नि त आमा बाउलाई। अब टाढा होइन पो, छेउमै हो के अनि।
हिजो गरेको।
अहिले नै गर्नु। नर नर।
याद आयो।
रोएपछि सिँगान आउँदैन त अनि।
छैन रोएको, अलिअलि त झर्छ नि।
हाँसिरहेछ नि, हाँसे।
अलिअलि अलिअलि झर्छ कि कुरा गर्दा गर्दै होइन।
त्यसो दुःख कुरा नगर न, हाँसै बस्नु त के त्यो दुःख कुरा गरेर।
के हाँस्नु दिनकै।
नर।
कतिपय मान्छेहरूले चाहिँ के भन्दो रहेछ भने, यो त बिहा गरेर पुरै खुसी छ, दिनकै हाँस्दो रहेछ।
अनि हाँस्ने त को रोएर बस्छ दिनका दिन होइन, बिहे गरेर अनि।
रुएर त बस्दैन, अनि एक्लै हुँदा त रुइहाल्छ नि, टोइलेटतिर हुँदाखेरि त।
अनि के दिनका दिन रोएर बस्नु, गएको मान्छे मरिहाल्छ त्यो रुनलाई।
अनि नदेख्दा त चित्त दुख्छ नि होइन।
के बम नै त लिएर होइन, टाइम टाइममा जानु नि त नि, त्यस्तै हेर्न मन छ भने त। हामी 16 दिन नहुने भन्दा अगाडि जान नमिल्ने भनेर चाहिँ नगएको हो कि, नत्र नत्र म पठाइदिन्थेँ अस्ति नै।
भोलि कि पर्सि जान्छ।
फेरि अस्ति नै उताबाट 16 दिन अब नपुग्नुभन्दा अगाडि आउनु मिल्दैन, अब 16 दिनको पाइलो मेन्टललाई त्यति बेलादेखि त्यति बेला मात्र आउनु भनेर चाहिँ।
जानु मन त लाग्दो रहेछ, अब 16 दिन नभएसम्म माइत जानु नमिल्ने त्यस्तो छ हाम्रोतिरको।
अब के आफ्नो चलनहरू के यस्तो भयो, यस्तो रे, उस्तो रे, अब त्यो के हो अब होइन, अब नमानौँ भने नहुने, त्यही भएर चाहिँ अब नगएको हो होइन। नत्र पठाइदिन्थ्यो नि त अब आफूले याद, अब आफ्नो भाइ छँदैछ, अब धेरै टाढा पनि होइन भयो, सरर गयो, बस्न मन लाग्यो कति बस्दिने, आउन मन लाग्यो फेरि यता आउने, के छ त अब अनि।
भयो नि।
अब भोलिदेखि त उता त अब भइहाल्छ नि, जतिखेर गए पनि।
म त टन्नै बस्ने हो।
बस।
त्यस्तै हुँदो रहेछ, मन चाहिँ दुख्दो रहेछ।
मन दुख्छ नि त।
आमा भनेको ठ्याक्क बिहा गरेर अब के भन्छ, अर्को घरमा आएपछि आमालाई सम्झिँदो रहेछ।
किनकि अब जहिले सँगै भएको जस्तो हुँदैन नि त।
सँगै हुँदा चाहिँ त्यस्तो वास्ता हुँदैन, छोडेर आइसकेपछि, छोडेर आउने टाइममा अनि छोडेर आइसकेपछि चाहिँ माया लाग्दो रहेछ आमाको चाहिँ।
अब कहिलेकाहीँ अब हुन्छ नि, उता भएको जस्तो यता हुँदैन, त्यति बेला अब धेरै हुन्छन्, माइतीको याद आउँछ होइन। मैले पहिलादेखि भनेको थिएँ नि तपाईँलाई आमालाई।
मेरो सासु आमा त 1-1.5 वर्षसम्म रुन्थ्यो अरे हो, तपाईँको आमा कि, तपाईँको बाउले बिहा गरेर ल्याउँदाखेरि।
किनकि अब त्यति बेला भने चाहिँ अब चिनजान भएको हुँदैन अहिले जस्तो होइन, अब चिनजान भएर बिहे भएको हुँदैन।
अब बाउ आमाको राजीले बिहे गरे हुन्छ। अब पछि गरेर पनि अब त्यो केटा कस्तो छ, के छ, यताउता अब हुन्छ नि, मन मिल्न धेरै गाह्रो हुन्छ नि त, समय लाग्छ। अनि त्यति बेलासम्म त दिक्क लाग्ने, पहिला अब आफू बसेको ठाउँ, अब आफू बसेको माइतीहरूलाई अब याद आउँछ नि त। मानौँ अब अहिले पो अब अहिले अब केटी मान्छे केटाको घरमा आउने चलन छ, होइन? ल मानौँ न, अब केटा मान्छे चाहिँ केटी मान्छेको घरमा जानुपर्ने भएको भए चाहिँ आफ्नो घर छोडेर जाने, अर्कोसँग घरमा बस्ने, त्यसो धेरै अब हिम्मत राखेर मनलाई उ गरेर आउनुपर्ने हुन्छ नि त, हो कि होइन?
घर चाहिँ
घर चाहिँ भन्न होइन कि, अब केटीहरू जस्तै हुन्छ नि, अब अर्को घरमा आउँछ नि त, आफ्नो जन्म ठाउँ होइन, घर छोडेर आएको जस्तै केटा मान्छे अब त्यसरी बस्नुपर्ने भएको भए चाहिँ अब कस्तो हुन्छ होला मनमा के, अब त्यो सोच्दाखेरि चाहिँ के।
त्यस्तो सोच्छ?
होइन, त्यस्तो सोच लिँदाखेरि चाहिँ अब सक्दैन नि त, किनकि आफ्नो आमा बाउ छोड्न मन लाग्दैन, आफ्नो अब घर जस्तो भयो भने आफ्नो घर छोडेर जान मन लाग्दैन, हो कि होइन? आफ्नो अब बाउ आमा छोडेर जान मन कसको हुन्छ त, हुन्छ त? हजुर, कस्तो मन चाहिँ अब उ गरेर आँट लिएर आउनुपर्ने हुन्छ, होइन? त्यो सोच्छु कि मैले पहिले भने होइन त। अनि
म त कहिलेकाहीँ बिहानै उठ्छ अनि अलिअलि रुन्छ। बिहानै उठेर रुइसक्यो नि कसलाई थाहा हुँदैन। कहिलेकाहीँ चाहिँ।
धेरै रुनु हुँदैन क्या, मनलाई धेरै त्यो सोच्यो भने झन् त्यो रुनु मन लाग्छ। अब त भए पो, अब त फ्यामिली पनि आफ्नै हो, यताको फ्यामिली पनि आफ्नै, झन् जता पनि माया गर्ने मान्छे भयो। अब उता जस्तै यता फ्यामिली पनि त्यस्तै भयो। अब ठिक छ, अब राम्रो भयो। अब म अब हुन्छ नि, अब उता याद आयो, उता जान मन लागेको बेलामा चाडबाडतिर जान्छु, अनि कहिले फोन गर्ने, त्यसो गर्ने। अनि के त अब यसरी गर्नुपर्ने चाहिँ के त?
रुँदैन म, कहिलेकाहीँ चाहिँ रुन्छ। मान्छेले नरो भनेर हुन्छ, आफूले रुन मन लागिहाल्छ नि।
रुन मन लाग्छ नि त, मन लाग्ने पनि होइन नि त। अब याद आयो, अब उता जाने, अब कहिलेकाहीँ यसो
छ्या के रुको, छ्या के खान रुनु भन्छ मान्छेले। अब त गाली खानुपर्छ, छ्या के खान रुको भन्छ। रुनु हुँदैन भन्छ त थाहा छ नि, तैपनि मान्छे कोही उठ्नुभन्दा अगाडि उठेर कहिलेकाहीँ चाहिँ रुन्छ म। त्यस्तै हो। त्यही भएर केटा मान्छे राम्रो खोजेर बिहा गर्नुपर्छ। राम्रै पाएको छ पाउनु त, तैपनि केटा राम्रो पायो भन्दैमा आफ्नो आमा बाउलाई बिर्सिने कुरा त हुँदैन रहेछ कि। जस्तो माया बुढाले दिए पनि आमा बाउको याद त आउँछ आउँछ। आफू जन्मेको घर त घरको याद त आउँछ आउँछ, हुर्केको घरको याद त आउँछ आउँछ साथीहरू। अनि त्यही भएर चाहिँ आँसु आउँदो रहेछ कि।
याद त
मायाको त के कमी छ र, माया त गरेकै छ। यताको आमा बाउले नि गर्छ, उताको आमा बाउले नि गर्छ। अब यो घरमा त भर्खर 1 महिना जति भयो, 1 महिना नि अलि भएको छैन, 15, 17-18 दिन भयो। त्यहाँ त मैले अनि वर्षौँ बिताएको छ नि त। वर्षौँ बिताएको छ नि त त्यो घरमा त, जन्म घरमा त। कर्म घरमा बिहा गरेर अस्ति भर्खर मङ्सिरको अन्तिम अन्तिममा बिहा भएको, कति नै भएको छ र। अनि जुन ठाउँमा धेरै बसेको, जसले हुर्काएको, जसले पढाएको, जसले खुवाएको, त्यसको धेरै याद आउँदो रहेछ कि। जस्तो भए नि आउँछ कि, जस्तो बुढाले।
याद आइहाल्छ नि त।
अनि मन दुख्ने, म त कहिलेकाहीँ त कुरा गर्दा गर्दै रुनु मन लाग्छ। त्यही भएर म धेरै मान्छेहरूसँग गफ गर्दैन कि, सोध्छ कि मलाई गाउँको छिमेकीहरूले नि सोध्छ कि, तपाईँलाई याद आउँदैन, रुनु मन लाग्दैन भन्छ। म रुको त कसलाई के थाहा त अनि। त्यस्तो भन्छ मलाई त। अनि म मान्छेहरूसँग जम्मा भएर कुरा गरेँ भने झन् त्यो अर्काको अगाडि ए फल्नाको बुहारी त रुको थियो है भन्ने हुन्छ होइन। त्यति साह्रो गफ गर्दैन, तैपनि म कुरा गर्दा गर्दै रुन्छु।
कहिले त रुन्छ फेरि, आज रुको छ भने थाहा हुन्छ होला, लाज पो लाग्छ भोलि बिहान त।
के गर्नु लाग्छ अब?
कुरा गर्दा गर्दै आँसु आयो भनिदिने नि, होइन?
अब आफ्नो बाउ आमालाई याद आएर रोएको त नि के नराम्रो त, होइन? राम्रो चिजलाई जस्तै अब भन न, के हुन्छ, किन लाज?
ए, यो त लाइभ बसेर रुँदो रहेछ भन्छ।
के लाइभमा चाहिँ रुनु हुँदैन त? कुरा गर्दै गर्दै आएर रोएको त के हुन्छ?
अनि तपाईँ त्यस्तो भनिदेऊ न ल।
ल गर।
रुनु हुँदैन हो। होइन, मान्छेको अगाडि हाँसेकै छ यो।
अब दुःख कसैले के पिटेर यस्तो गरेर रोएको त्यस्तो होइन नि त। अब त्यो त आफ्नो खुसीको आँसु, अब सम्झनाको आँसु हो। अनि रोएको पनि हरेक थरीको हुन्छ नि त।
अनि चाहिँ
अब त्यो त आफ्नो बाउ आमालाई मिस गरेर, होइन, अब हुन्छ नि, अब कुरा गर्दै गर्दै नराम्रो।
खै मलाई आज के लाग्यो, बिहानदेखि कति याद आउँदै थियो।
अब भोलि पर्सि अब जाँदाखेरि अब बोल्नु नबस्नु मजाले।
मेरो मामलाई त झन् कति सम्झिन्छ मैले। नरुनु ल अरे ल। के भयो?
जाडो भयो कि बस नि।
म रोयो भन्दा मेरो च्याङ्बा नि रुन्छ है फेरि। नरुनु ल। कुरा गर्दा गर्दै रुको हो कि त्यस्तो? उहाँ त रुको थिएन नि त, हो कि होइन च्याङ्बा? नरो है, याद आउँछ नि, आँसु नि झर्छ, चित्त बुझाउनु पर्छ। बिस्तारै बिस्तारै यो घरमा बस्ने बानी बस्छ। अनि टाइम टाइममा माइत जानु पायो भने त खुसी हुन्छ। मलाई टाइम टाइममा पराउनु, म त खुसी हुन्छ नि। मलाई माइत परायो भने त खुसी खुसीले जान्छ। आउनु नि आउँछ घरमा, धेरै बस्दैन। त्यस्तै हो। अब सुत्ने। हेर्नु भयो है तर बेलरी।
भोलि फेरि हामी उता।
मलाई पनि त्यस्तै भएको थियो पहिला अरे है। आफ्नो माइत भोलि जान्छ भन्यो भने त रातभरि कहिले बिहान हुन्छ, कहिले पुग्छ, त्यस्तो हुँदो रहेछ। ल, मोबाइल खास्यो च्याङ्बा, राखिदेऊ न, एकताल बोलौँ, अनि त्यो पछि जानु सुत्नुपर्छ। म त सुत्दैन अहिले। मेरो च्याङ्बालाई चाहिँ निन्द्रा लाग्यो रे। अलिकति यता आउनु त च्याङ्बा। उहाँलाई चाहिँ निन्द्रा लाग्यो रे। म त एडिट गर्नुपर्छ, उहाँलाई भ्लग एडिट गर्नु आउँदैन। थम्बनेल बनाइसक्यो मैले, अब के अरे एडिट गर्नु बाँकी छ। भिडियो भ्लगहरू चाहिँ भिडियोहरू जोड्दै जोड्दै भ्लग एडिट गर्नु छ। अनि अब के गर्नु, उहाँलाई आउँदैन, म एक्लैले गर्नुपर्छ रातभरि। रातभरिमा भ्लग एडिट गरेर सघाउनु छ साथीहरू, गाह्रो पो छ त। भ्लग पनि लामो छ हौ आजको फेरि। मैले हो जम्मै भ्लग एडिट गर्ने त। सरी साथीहरू, अलिकति अब म पनि भावुक भयो है। त्यसरी रुनु त हुँदैन थियो, बोल्दा बोल्दै आँसु भनेको झर्दो रहेछ कि। आज के हो कस्तो, हात पनि गले जस्तो भइरहेछ। त अनुहार देखाइदिनु जाऊ, एकछिन बस भन्ने जम्मै। केही भन्नु छ?
के भन्नु अब, रोएर अब मनै कस्तो भएर। तपाईँ भन्नु।
के भयो, मन दुख्यो क्या हो?
छैन, मन त किन दुख्नु। मान्छेको अब बाउ आमा सम्झेर रुँदाखेरि चाहिँ मेरो मन दुख्छ त। के पीडा भएर, के दुःख सुख भएर अब हुन्छ नि, अब रोएको भए पो मैले अब मलाई के, म अब यताउता भएन भनेर रोए पो मेरो मन दुख्नु त। आफ्नो बाउ आमा सम्झेर रुन त त्यो अब याद आइहाल्छ नि त। हामी पनि के समय कता गयो भने त बाउ आमा कति घरको कति याद आउँछ नि त, होइन? त्यो त बाउ आमा सम्झिने, अब सम्झेर रोएको त नि अब मैले किन मन दुख्नु त नि? हो कि होइन?
पिर नगर।
हँ?
भने होइन तपाईँले।
होइन, चिन्ता नगर्नु, अब भोलि पर्सि जान्छ पो भनेर कि अब सङ्क्रान्ति आउँदैछ, सङ्क्रान्तिमा जाउँला। अब चिन्ता हुन्छ, अब याद आउँछ, अब के गर्नु त?
अनि कस्तो मिठो गीत गाइरहेको थियो, कहाँ कहाँबाट के के कुरा निस्किँदा निस्किँदै त्यस्तै भयो साथीहरू।
त्यही त हो नि, अब कहिले हाँसो कहिले, त्यही त हो नि, होइन?
यतापट्टिको त हातै खसे जस्तो भइरहेछ अन्त।
त्यो चिसोमा धेरै बस्नु हुँदैन यसरी। आजकल त पुरा चिसो छ नि त लेकतिर त। त्यो पनि अब अहिले एडिट गर्ने कामहरू पनि धेरै छ नि त। फेरि भोलि हो।
हामी कतिखेर जाने भोलि?
त्यही भएर भोलि छिटो जानुपर्छ सकेसम्म, पानी परेन भने, होइन? तर भोलि छिटो उठेर तयार हुनुपर्छ नि त, के के यता प्याक गर्छ गर्ने, होइन? त्यही धेरै लाइभ बस्नु हुँदैन कि लाइभ राति अब।
अब एडिटको काम हो नि। अब अरू आज भ्लग एडिट गर्नुपर्ने नभएको भए चाहिँ म लाइभ बस्दिन्थेँ साथीहरू। अनि अब मेरो च्याङ्बाले भ्लग एडिट गर्नु आउँदैन, यही मोबाइलबाट भ्लग गर्छ, यही मोबाइलबाट लाइभ बस्छ। त्यही भएर चाहिँ के अरे, राति फेरि निन्द्रा पुग्दैन, भोलि छिटो छिटो उठ्नुपर्छ। त्यही भएर अब लाइभ इन्ड गर्नु लाग्यो। सो त्यही हो गाइस, राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। अनि मलाई त कस्तो माइतीको याद आयो, रुनु मन लाग्यो, रुइदियो अलिकति। रुन चाहिँ नहुने थियो आइयाले।
नहुने थियो होइन के?
हजुर।
अब रुन नहुने थियो भन्छ नि, होइन? अब त्यत्तिकै अब हुन्छ नि, अब बेकारमा रोएको होइन नि त, रोएको पनि कारणहरू हुन्छ।
हो, मलाई
बाउआमाको याद आएर अनि याद आएपछि त सम्झेर अब रोइदियो।
आँसु झऱ्यो,
त्यसमा त अब त्यसको के गल्ती छ त अनि?
हो नि।
यतिकै ब्या ब्या बच्चा जस्तै अब बिहान भर्खर मात्रै रोए, त्यस्तो चाहिँ रुनु हुँदैन थियो भन्छ, होइन?
ए।
अब आफ्नो बाउआमालाई सम्झिँदाखेरि सम्झेर मन अब याद आयो, अहिले सँगै छैन, बाउआमा छोडेर आएको धेरै दिन पनि भएको छैन। अब माइतीको याद आउँछ, मेरो बाउआमा यस्तो थियो, यसरी मलाई माया गर्थ्यो, होइन? अब मेरो घर यस्तो थियो भनेर एउटा झल्को जान्छ। अब त्यसमा त अब मन त अब उ भइहाल्छ नि त। जस्तै म पनि कहीँ अब टाढो ठाउँमा गएर, देश विदेश गएर गइसकेपछि मलाई पनि घरको माया लाग्छ, घरको याद आउँछ। अनि रुनु हुँदैन थियो भन्ने हुन्छ नि त्यो। त्यो त अटोमेटिकै भइहाल्छ त। रुनुपर्छ भनेर फेरि उहाँ उहाँ रुने भने होइन कि त्यो। अब रुने चिज अब सम्झेर अब आँसु झरिसकेपछि अब त्यो त अब त्यो मन त्यस्तो हो नि त। त्यो त अब रुनु हुँदैन थियो, अब रुनु हुँदैन भनेर थाहा छ, अब त्यो त अटोमेटिक यताउता आउँछ नि
राम्री त खासै थिएन मुहार, राम्री त खासै थिएन म, तैपनि झिल्केले मन पराछ, तैपनि झिल्केले मन पराछ। ठट्टले यो ज्यान तिम्रै हो भनेको त झिल्केले साँच्चै आडा गरेछ।
झिल्के हो र म?
रुनु चाहिँ हुँदैन, झिल्के नै हो नि। झिल्के च्याङ्बा, रुनु चाहिँ हुँदैन, तैपनि कस्तो हुँदो रहेछ भने रुनै मन लाग्दो रहेछ साथीहरू। कस्तो खुसी भइरहेको थियो हामी है। अबदेखि रुँदैन ल।
होइन, ट्याम ट्याम रुनुपर्छ, आँखा सफा हुन्छ रे। साँच्चै भनेको।
रुयो भने आँखा सफा हुन्छ?
अँ, आँखाभित्र
आँखा चाहिँ कमजोर हुन्छ, थाहा छैन अन्त।
धेरै रुयो भने पो कमजोर हुन्छ, धेरै खायो भने पनि कमजोर हुन्छ।
कमजोर हुन्छ।
कमजोर होइन कि अब रोग हुन्छ नि, त्यस्तै अलिअलि रोयो भने चाहिँ छ नि, हामीले अब दिउँसोतिर अब हुन्छ यताउता हिँडेर भित्र छार जान्छ नि त।
एकचोटि तपाईँ रुइदेऊ न, तपाईँको आँखा सफा हुन्छ। आइहाले।
मेरो फोहोरै भएछ।
नै
होइन।
साँच्ची भनेको हो, अलिअलि चाहिँ रुयो भने भित्र भएको छ नि छारो गएकोहरू सबै पखाल्छ नि त आँसुले, त्यही भएर भने।
ए, त्यस्तो नै हुन्छ? त्यस्तो हुन्छ र गाइजहरू?
हुन्छ नि ल। त्यही भएर अलिकति आँखातिर घोप्यो भने आँखामा के पस्यो भने चाहिँ नि, किरा अलिकति फ्याट्ट पस्यो भने किन आँसु आउँछ?
किन आउँछ?
सफा हो त्यो, भित्र गर्छ भनेर त्यो रोएर आएको आँसुहरू त्यो।
के भने अरे तपाईँले फेरि भन्नु त?
कहिले हामी बाइक चलाउँदा चलाउँदै छ नि, फ्याट आँखामा किरा पस्दाखेरि अलिकति के पर्दाखेरि के आँसु आउँछ कि आउँदैन?
आउँछ पसिसी त।
हो, त्यो किनभने त्यो चाहिँ नि फिल्टर गरायो कि फिल्टर।
केले?
आँखामा त्यसले भने आँसुले के।
के फिल्टर?
फिल्टर भनेको सफा गरेको कि छानेको के।
होइन नि, दुखेर आँसु आएको हो नि।
दुखेर रे, दुखी कहाँ गएर दुखेको चाहिँ होइन त। होइन, जे भए पनि एउटा हुन्छ नि आँखामा के छारहरू पस्यो भने, छारो झऱ्यो भने पनि आँखा उ भएपछि अटोमेटिक हामीले यस्तो मिच्दै मिच्दै निस्किन्छ नि त, थाहा छ?
खसखस भएर नि च्याङ्बा।
हो, त्यो हो के। खास कहिलेकाहीँ त अब हुन्छ नि आँखा सफा गर्नलाई पनि आँसु झर्छ।
ए।
साँच्चै भनेको हो कि त्यो।
त्यस्तो कुरा मैले जिन्दगी थाहा थिएन लु।
पखाल्ने हो, पखाल्छ कि धेरै।
जस्तो मैले जिन्दगीमा मलाई त्यस्तो मिठो खाना बनाउन आएन, होइन? अनि मैले के के पकाउने चिजहरू पनि मेरो च्याङ्बाले सिकाउँछ नि, होइन?
अब हामीले कानमा यस्तोतिर कुनैको यहाँतिर कपाल आउँछ, होइन? आँखामा यहाँ यो केलाई के भन्छ अरे? परेला के भन्छ? परेला छ। नाकमा पनि कपाल आउँछ। त्यो किन सबै सेफ्टी हो कि कानमा किरा नपसोस् भनेर आउँछ कुनैको, होइन?
कपाल?
अँ, कानमा अब जिरिङ जिरिङ किरा पस्न खोज्यो भने त्यो कपालहरूले जराङ जिरिङ जिरिङ गरेर चाहिँ नि भित्र कपाल कानभित्र छ नि, त्यस्तो लो गर्छ। आँखामा भने अब छाराहरूले यसले फिल्टर गर्छ यसले।
ए।
यस्तो लामो लामो भएपछि छाराहरू यो धुलोहरू सिधै छ, ठुल्ठुलो धुलोहरू आँखामा पस्दैन, त्यसले सेभ गर्छ। नाकमा पनि त्यस्तै हो, त्यस्तो चाहिँ छारहरू नाकभित्र त्यसो नगोस् भनेर। अनि आँखाभित्र पसेकोहरू पनि हामीले आँखा यस्तो मिच्दा मिच्दा पनि एकछिनमै हराउँछ नि त त्यो, किनभने त्यो आँसु जस्तो आउँछ नि त। हो, त्यस्तोले सफा हुन्छ कि।
ए, बुझ्यो, बुझ्यो। तपाईँले सिन्दुर किन नलाउनु भएको अरे? एकताल भन्नु त, अनि अब हामी सुत्ने। तपाईँ सुत्नु, म चाहिँ त्यो एडिट गर्छु च्याङ्बा।
अब सिन्दुर त्यही, अब सिन्दुर हाल्यो भने किन हालेको भनेर पुरै भन्छ हो।
हजुर।
अब खासमा आफ्नो इच्छा हो, आफ्नो मन हो, होइन? अब कुनैले एउटै चिजमा हुन्छ नि, अब हेर्ने नजर फरक फरक हुन्छ, होइन?
हजुर।
एउटै चिजलाई अब कुनैले राम्रो लाग्छ, कुनैले राम्रो लाग्दैन, होइन? अब हामी तामाङ भएको नाताले, होइन, अब हाम्रो तामाङमा अब सिन्दुर हालेर बिहे गऱ्यो भने के गऱ्यो, भिडियो देख्यो भने ए तामाङ भएर पनि सिन्दुर हालेको यस्तो यस्तो भनेर त्यही पक्षपट्टि लान्छ हो।
ल सो।
होइन? फेरि हालेन भने पनि किन नहालेको, अब गर्ने चाहिँ के, हाल्यो भने पनि हुन्छ, होइन?
आलोचना गर्छ।
आलोचना मान्छेले यताउता भन्ने भन्छ।
हालेन भने नि?
हालेन भने पनि किन नहालेको। म भन्छु कि के भने अब आफ्नो कल्चर अनुसार आफ्नो चलन हुन्छ, आफ्नो संस्कृति अनुसार, होइन?
हजुर।
अब त्यो सिन्दुर हाल्दैमा विवाह हुन्छ भन्ने पनि हुँदैन, होइन?
हजुर।
फेरि हाल्दामा पनि केही बिग्रिन्छ भन्ने पनि हुँदैन क्या।
ल सो।
आफूले जे अब गर्न मन लाग्छ भने अब यताउता अब अस्ति पनि, अब अस्ति हामीले बिहेमा हालेन हो।
तर खासमा यस्तो हालेन।
किनकि हाम्रो अब रीतिरिवाज अनुसार, चलन अनुसारले अब हाम्रो मङ्गोलियन, हाम्रो अब बुद्धिस्टले अब सबैलाई भन्दैन, आफूले देखेतामा चाहिँ।
हाम्रो संस्कारमा चाहिँ खासमा सिन्दुर हाल्नै पर्छ भन्ने चाहिँ छैन अनि बिहा गर्दाखेरि चाहिँ हामीले सिन्दुर हालेन हो, हाम्रो आफ्नै संस्कारबाटै गर्यो।
छैन। अब पहिला पहिला चाहिँ अब फेरि
अनि बिहा गरेर एक दुई दिनमा चाहिँ फेरि धेरै करकाप गरेको थियो कुनै कुनै मान्छेहरूले। अनि यतिकै जस्ट कुर्ता लाउँदाखेरि चाहिँ जस्ट टिका मात्र राखेको थियो, अनि त्यो पसिनाले हल्का माथि पुगेछ, अनि फेरि सिन्दुर त लगाएछ भन्दै थियो कि।
अब सिन्दुर त हालेछ नि भनेर पुरै फेरि अब अलि बेइज्जत गरे जस्तो अहिले कस्तो कस्तो आउँदैछ नि त।
अनि मलाई
म के भन्न चाहन्छु भने, होइन, यसमा चाहिँ अब कुनैलाई अब हालेको मन पर्ने पनि मान्छे पनि हुन्छ, होइन? अब हाल्दा मन नपर्ने मान्छे पनि हुन्छ।
हजुर।
मान्छे पछि अब कुनैलाई के मनपर्छ, कुनैलाई के मनपर्छ, होइन? त्यसै गरी मान्छे पछि उसलाई यस्तो मनपर्छ अरे भनेर त्यस्तो गर्दै फेरि अर्कोलाई मन पर्दैन भनेर अब नलाउँदै त्यस्तो गऱ्यो भने त अब मान्छे पछि त अब सबै चिज गर्नु सक्दैन नि त, हो कि होइन?
नलाउँदै गर्दैन।
हो कि होइन? अब कहिले अब हाल्न मन लाग्छ आफूलाई कुर्ता सुरुवालतिर होइन, अब त्यति बेला हाल्दा के जाँदैन नि त। त्यो सिन्दुर हाल्दैमा चाहिँ बाहुन हुने, बाहुनको संस्कार त्यो होइन नि त। रेस्पेक्टमा सबैको गर्नुपर्छ होइन। अब हुन्छ नि बक्खुतिर त्यसरी चाहिँ अब पाङ्देनहरू अगाडि पछाडि पनि लगाउने चलनहरू छ होइन, विवाह गर्दाखेरि होइन। अब कुनैले अब लगाएको नि, बक्खुमा सिन्दुर हाल्दाखेरि चाहिँ अब अर्कै देश देख्छ नि त, हो कि होइन?
लगाएको नि सुहाउँदैन बक्खुमा त।
त्यही भएर चाहिँ अब आफ्नो ड्रेसअप अनुसार के।
तर एउटा तामाङ भोटे भएपछि मेरो विचारमा तामाङ संस्कारमा चाहिँ त्यो छैन रहेछ।
अब सारी लगाएको छ, अब अब विवाहमा छैन, विवाहमा छैन। अब तामाङहरूले अब प्रायः जसो शेर्पाहरूले चाहिँ अब बक्खुहरू लगाएर हिँड्छ नि त। बक्खुमा चाहिँ अब सिन्दुर लगाएर हिँड्दाखेरि त अलि त्यसमा अलि सुहाउँदैन नि त होइन। आफ्नो चलन नआउने त्यही अनुसारले पनि अब खासमा अब आफ्नो होला, फेरि सबै बुद्धिस्टभित्र सबैले लाउँदैन भन्ने पनि म भन्न सक्दैन, किनकि मलाई सबैको चलन अब संस्कार थाहा छैन। तर होइन, तामाङभित्र पनि कतिले अब लगाउँछ, हाल्छ होइन, पहिल्यैदेखि नै। अब अहिले बुझ्दै आउँदामा चाहिँ हाल्दैन, किनकि अब यो हिन्दूको जस्तो भनेर विरोध पनि होइन, होइन, किनकि सबै अब एउटै देशमा बसिसकेपछि अब हुन्छ सबै एउटै, अब बगैँचाकोमा फुलहरू पनि कति थरीको हुन्छ नि त।
एउटा बगैँचामा।
सयौँ फुलको थुङ्गा हामी भन्छ नि त, होइन? सयौँ फुलको चाहिँ थुङ्गा एउटा हामी अब नेपाली भन्छ होइन, एउटै मालामा अब यस्तो भएको जस्तो भनेर अब एउटले एक अर्काले यस्ता विवाद गर्दाखेरि त अब धेरै नै हुन्छ नि त, होइन?
आफ्नो आफ्नो इच्छा।
अब आफ्नो इच्छा हो। अब आफ्नो इच्छा, अब मलाई लाउन मन छ भने त लाउँछ नि त, होइन? अब त्यस्तै अब के अब तामाङ भनेर कि तामाङ लुगा मात्र लगाएर हिँड्नु पऱ्यो यताउता जहाँ गए पनि, अब लुगा चाहिँ थरथरीको लाउँछ होइन।
छेकेर छेक्ने
अब विदेशीदेखि सबैले लाउने कल्चरको अब कोट प्यान्ट हरेक लाउँछ। अनि सिन्दुरमा अब भेदभाव त्यस्तो चाहिँ मलाई त्यसमा मन लाग्दैन कि।
यस, यस।
किनकि होइन, के तामाङ भने तामाङकै खाना हुन्छ, तामाङकै लाउने हुन्छ, तामाङकै भाषा हुन्छ, सबै बोल कि नेपाल भाषा बोल्न नहुने होइन, हो कि होइन?
हो, एक हिसाबले।
एक हिसाबले के। त्यही भएर चाहिँ आफूलाई अब मन लागेपछि चाहिँ अब हुन्छ नि, अब गर्दा हुन्छ। जे होस्, कुर्ता सुरुवाल लाउँदाखेरि लाउने, साडी लाउँदाखेरि सिन्दुर लाउने होइन, बक्खुहरू लाउँदाखेरि नलाउने, त्यसरी पनि गर्न मिल्छ नि त, होइन?
अलिअलि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि, आज मेरो बिहा भइसकेको थियो, अनि बिहापछि अलिकति कुर्ताहरू पनि हल्का हल्का लाउँछु, त्यस्तो साह्रो युजमा आउँदैन त।
यो चाहिँ मिल्दैन, यो
कहिलेकाहीँ चाहिँ तपाईँहरूले देख्नु भएको छ मैले कुर्ता लगाएको कहिलेकाहीँ मात्र हो। अनि साडीहरू पनि म लाउँछु कहिलेकाहीँ मात्र होइन। अनि त्यो कुर्ता साडी लाउँदाखेरि चाहिँ कस्तो कस्तो भयो, त्यो बेला चाहिँ कस्तो भयो भन्दाखेरि कस्तो त्यो हुन्छ नि, त्यो कस्तो कस्तो त्यो अलिकति मनले पनि लाम लाम जस्तो भयो क्या, अलिक धेरै होइन क्या, यहाँसम्म पनि होइन कि, अलिकति लाम लाम जस्तो भएको थियो होइन। अनि कस्तो देख्दो रहेछ त मलाई अलिकति टिक्का लाउँदा त्यस्तो फिल पनि भयो। अनि लाउ लाउ भन्ने मान्छेहरू थियो, अनि त्यही भएर मैले टिक्क गरेको थिएँ, फेरि टिक्क गरेको चिज अलिकति त्यो गरिदिएछ।
होइन, अब त्यो लाउँदैमा चाहिँ के न के अब बिग्रिएको सबै बिगाएर बिगाएर हिँड्ने जस्तो होइन नि त।
तर मलाई
नारीलाई अब केटी मान्छेले चाहिँ होइन,
रिल्सतिर चाहिँ कतिले के भन्दै थियो भन्दाखेरि, अनि हो मैच्याङले चाहिँ आफ्नो संस्कार अनुसार गरेछ बिहा भनेर कतिजनाले राम्रो भनेर पोस्ट गर्नुभएको थियो। अनि त्यस्तोमा चाहिँ अनि यही त हो नि यसको संस्कार भनेर त्यो अलिकति त्यो हुन्छ नि सिन्दुर भएको त्यो पिक्चरहरू हाल्दै सेयर गर्दै थियो कि। अनि त्यो कुरामा चाहिँ मलाई कस्तो के है अब त्यो हुन्छ लाग्यो क्या त्यो बेला चाहिँ।
होइन कि त्यो अब हामीलाई लाग्नुपर्ने केही छैन क्या। किनकि आफूलाई जे अब गर्न मन लाग्यो त्यो गरेको हो होइन, के अब ठुलै अपराध गरेको चिज त होइन नि त।
होइन।
त्यो त उनीहरूलाई त्यस्तो अब मान्छेलाई गिराउन मन छ, मान्छेलाई अब नराम्रो गर्न मन छ, मान्छेले कमजोरी, मान्छेले आफ्नो कमजोरी होइन नि त त्यो त, उसको कमजोरी हो त्यो, त्यसले नबुझ्न नसकेको कमजोरी हो त्यो।
मान्छेको हो र?
अनि के हाम्रो के कमजोरी त? सिन्दुर लाउँदा हाम्रो के कमजोरी भयो त?
ल, अनि नलाउँदैमा नि के कमजोरी भयो?
कमजोरी के कमजोरी छ त अनि त्यो?
Yes, guys.
त्यो त ऊ आफ्नै कमजोरी हो त्यो, होइन? आफूले अब हुन्छ नि त्यो सिन्दुर लाउँदैमा, सिन्दुर भनेको एउटा सबै नारीले लाउन मिल्ने हो होइन, लाउँछ नि। तर अब विवाह भइसकेकोले होइन, तर बक्खुमा लाउँदाखेरि अलि अब हुन्छ नि, कसैले लगाएको हुँदैन नि त्यति, अब अलि सुहाउँदैन, अलि हुँदैन भनेर मात्र अलि हुन्छ नि, अब लाउन मिल्दैन त्यो। अब बुद्धिस्टहरूले चाहिँ सिन्दुरै लाउन नमिल्ने, रातो लाउन नमिल्ने होइन नि त। हरेक हरेक पूजाआजा वाङहरू हुन्छ, अभिषेक लिने त्यहाँमा रातो युज हुन्छ, पहेँलो युज हुन्छ, कलर किन युज हुँदैन? लाउँछ नि त होइन युजहरू।
त्यो
वाङतिर गर्छ नि त, होइन?
चिजहरू हुँदो रहेछ नि त है।
अनि अब त्यही हो कि अब मान्छेले हुन्छ नि, मलाई के मन पर्दैन, अब मेरो सोच अनुसार अर्कै भनिदिने हो, होइन? त्यसले अब भन्ने चिजहरू चाहिँ मलाई चाहिँ भेदभाव यो हुँदैन, यो हुँदैन, त्यस्तो मलाई केही लाग्दैन कि। अब तामाङ भएपछि त डम्फै बजाउनु पर्ने, होइन? त्यस्तो त्यस्तो पनि कुरो गरिरहेको थियो नि त। अनि त्यो दमाई बाजाले बिहान बाजामा तामाङ गीत चाहिँ त्यसले बजाउँदैन नि त, बजाउँछ नि त, बजाउँछ नि त। तामाङको अनुसारले तिनीहरूले तामाङ गीत बजाउँछ, होइन? आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो मन लाग्छ, कुनैले के मन लाग्छ, कुनैले के मन लाग्छ। तर त्यसमा चाहिँ अब मन दुख्ने गरी अब के के कमेन्ट गरिदिने।
सबैभन्दा पहिलो कुरा भनेको चाहिँ आफू खुसी हुनुपर्छ गाइजहरू, आफू खुसी हुनुपर्छ। आफूले गर्ने काम चाहिँ सधैँभरि सही हुनुपर्छ। आफूले गरेको काम गलत काम गर्नु हुँदैन। आफू खुसी हुनुपर्छ। हेर, आफ्नो लाइफ, आफ्नो चोइस।
होइन, अब के भन्छ
सकेसम्म चाहिँ अब के आफ्नो आफ्नो इच्छाको कुरा हो। हेर, कतिपय तामाङहरूले लाउँछ, म केही भन्दिनँ, म पनि तामाङ भोटे नै हो, होइन?
मन लाग्यो,
एक ताल मैले नि अलिकति टिक्का लगाइदिएको थियो, तर मलाई त्यस्तो त्यो अब हुन्छ नि, त्यो मनैदेखि चाहिँ त्यस्तो लाम लाम चाहिँ हुँदैन हो। अनि सो म लाउँदा पनि लाउँदैन। हेर्नु, मेरो कान पनि खाली नै छ, सिउनो पनि खाली नै छ। किन भन्दाखेरि सुन्दा नभएको होइन, सुन्छ, कान एकदम पोल्छ, सुन्नु अलिकति ठुलो छ। अनि अब कतिले सिन्दुर टिका लाउ न लाउ भन्छ, कसैले ट्याक्कै लाएर राखिदियो भने नि अब प्लाटै खोलिदियो भन्दा चित्त दुख्छ नि त, होइन? रातो टिका लाएर ट्याक्कै राखिदिन्छ, आहा, टिकाले त सुहाउँदो रहेछ हौ माइच्याङलाई भनेर ट्याक्कै राखिदिन्छ कहिलेकाहीँ कहीँ जाँदाखेरि। अनि अब फुकालिदियो भने उसको मन दुख्छ नि त च्याङ्बा, होइन? फुकाल्दिनँ, लगाइदिइरहन्छ। आज लगाइदियो फल्नाले लगाइदियो, लु के छ त, होइन?
अब टिका त अनि केटाले लाउँछ त लाउँदैन त, केटी मान्छेले लाउँदा त के हुन्छ त?
अनि तर thank you so much अन्तिममा सम्पूर्णलाई, अनि मेरो च्याङ्बालाई पनि धेरै धेरै धन्यवाद।
किन?
सधैँभरि यस्तै माया अन्त साथ सपोर्ट दिइराख्नु होला, होइन?
ओके छ नि।
म तपाईँकै हो, होइन? अनि सधैँभरि तपाईँकै रहनेछु।
रहनुपर्छ।
रहनु पनि पर्छ। मलाई आजकल चाहिँ मेरो माइतीको याद आउँछ च्याङ्बा। कहिलेकाहीँ म रुन्छ पनि, तपाईँले नदेख्ने गरी रुन्छ। आज त सबैले देख्ने गरी आँसु आयो मेरो। तपाईँ नि म माइत जाँदा राम्ररी बस्नु, आफ्नो केयर गर्नु, मलाई हातपात नलाउनु, होइन गाइजहरू? अब तपाईँभन्दा उमेरले त बहिनी हो, सम्झाउनु, जे गरे नि तपाईँको हातमा हो लुचा, होइन गाइजहरू? ल च्याङ्बा, अब यसो सुत्ने व्यवस्था गर्नु त तपाईँ, म चाहिँ अब एडिट गर्छु, तपाईँ सुत्नु ल। ल, यताउता मिलाउनु। सो त्यही हो गाइज, मेरो च्याङ्बालाई धेरै गाह्रो भइरहेछ। अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई माया गर्ने साथीहरूलाई?
यसरी नै अब हाम्रो माइच्याङलाई चाहिँ, लेकाली मैच्याङलाई धेरै माया गरिदिनु होला, होइन?
हजुर। हजुर।
सपोर्ट गरिदिनु होला, होइन? अनि सधैँ नै अब यसरी, होइन, सपोर्ट गरिदिनु, होइन, हौसला बढाइदिनु।
माइच्याङ बेला बेलामा रुन्छ।
माइच्याङ बेला बेलामा रुन्छ, म नभएको बेला रोयो भने चाहिँ, लाइभतिर आएर रोयो भने चाहिँ लाइभबाटै नै सम्झाउनु, होइन?
ल, म कहिले रुन्छु त?
कहिलेकाहीँ म कतै हुँदाखेरि भने कि सँगै नहुँदाखेरि चाहिँ भन्न खोजेँ।
ए, ओके, ओके।
होइन? अनि अब जाडो मौसम छ, जाडो महिना छ, अनि तपाईँहरू जहाँ जहाँबाट हाम्रो लाइभ हेर्दै हुनुहुन्छ, होइन, सबैजनाले चाहिँ अब न्यानो भएर बस्नु होला, होइन? जाडोमा अब मौसमै त्यस्तो छ, त्यति बेला चाहिँ अब तातो कपडाहरू लगाएर, होइन, आफ्नो केयर गर्नु होला स्वास्थ्यको लागि, होइन? जति कमाए पनि, जति जे गरे पनि, होइन, आफ्नो शरीरलाई अब मेन रोग नलागोस्, होइन? मेन आफूलाई अब हुन्छ नि, अब स्वस्थ हुनुपर्छ। अनि त्यही भएर चाहिँ आफ्नो शरीर जस्तो, आफ्नो ज्यान जस्तो चाहिँ अमूल्य चिज चाहिँ केही छैन, होइन, संसारमा।
त्यही भएर केयर गर्नु
केयर गर्नुपर्छ, होइन? त्यही भएर चाहिँ जाडो उसमा धेरै केयर गर्नु होला सबैजनालाई, होइन? मनैदेखि त्यही भन्न चाहन्छु, किनकि अब सबैजना अब स्वस्थ राम्रो भइदियो भने त, होइन, सबैजना अब त्यस्तै त हो नि, होइन? जति कमाएर जस्तो जे भए पनि आफ्नो शरीर चाहिँ स्वस्थ छैन, आफ्नो चाहिँ रोगी भयो भने त त्यो कमाएको केही महत्त्व छैन नि त, होइन?
त्यसको नि छैन च्याङ्बा।
त्यही भएर चाहिँ सबसे धन ठुलो भनेको के हो भने आफ्नो मानव चोला हो, होइन? त्यही भएर चाहिँ स्वास्थ्य केयर गर्नु, होइन, भन्न चाहन्छु।
त्यही हो गाइस, अब मेरो च्याङ्बा चाहिँ अब सुतोस्, सुत्नुहोस् तपाईँ पनि। अनि म चाहिँ एडिट गर्छु। सो अब एडिट गर्नु पनि धेरै टाइम लाग्छ गाइजहरू। हेर, म रातभरि सुती नसुती। ओके, बाई बाई भनिदिनु च्याङ्बा।
ल, बाई बाई, गुड नाइट है सबैजनालाई।
अनि गाइजहरू, एडिट गर्नु पनि धेरै टाइम लाग्छ है। अनि त्यही भएर चाहिँ अब रातभरि म चाहिँ यता उता, कहिले त छिटै हुन्छ हौ एडिट सिडिट पनि। कहिले चाहिँ अलिकति यो के होस् उडाइदिनु नि च्याङ्बा।
के?
यो सानो चाहिँ के त्यो दिनु।
ल, ल, ल।
कहिलेकाहीँ चाहिँ एडिट चाँडै सक्छ भने कहिलेकाहीँ चाहिँ रातभरि पनि सक्दैन यार, अन्त झ्याउ लाग्छ गाइजहरू। अनि फाइनल्ली मैच्याङ युट्युब च्यानलमा चाहिँ 3 लाख सब्सक्राइबर पुगेको थियो, जसको उपलक्ष्यमा चाहिँ आज केक कटिङ भयो, अनि बिहाको कुरा गर्यो, अनि बिहाको दिनको कुरा गर्यो, अनि बिहापछिको कुरा गर्यो, अनि माइतीको कुरा गर्यो, अनि म थोरै रुयो पनि यार। अहिले चाहिँ लाज लाग्यो, बेकारमा रुयो जस्तो भयो।
बेकार होइन, कति भने यार, बेकार नभन्नु के।
ए ल ल ल ल, त्यो त अब त्यो
मायाले रोएको चिजले चाहिँ कि बेकार हो भनेर आफूलाई आफूले के लजाउनु त त्यो?
भयो नि।
अनि रोएको चाहिँ लजाएको हो त, लजाउनु पर्छ त।
ओके, अनि अलिकति भावुक भयो, सो सरी एभ्री वान। राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। ल च्याङ्बा, मोबाइल नहेर्नुहोस्, सुत्नु ल, म एडिट गर्छु। अब मेरो च्याङ्बा सुत्नुहुन्छ, म एडिट गर्छु। त्यही हो गाइस। सो अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe to my YouTube channel. अब एकचोटि हाँस्नु रे।
एकछिन बस्दै गर्नु न। ए, हेरौँ न, बस्दै गर्छु।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मरस्याङ्री सर च्याङ्बा दाइलाई नि देखाउनु न अरे।
म चाहिँ सुतिसक्यो। गुड नाइट सबैजनालाई। भोलि पर्सि आउनेछु लाइभमा अब फेरि।
भोलि पर्सि आउनुहुन्छ अरे। च्याङ्बा।
हजुर।
भोलि हामी अलिकति चारो झाने ल।
ल।
भोलि म माइत जाँदैछ नि साथीहरू।
पानी परेन भने जान्छु।
भोलि कि पर्सि? भोलि कि पर्सि जाँदैछ।
रातिभरिमा अब हिउँ परेन भने, पानी परेन भने।
च्याङ्बा, तपाईँ एकछिन ग्यासमा आउनु त।
हजुर।
म तपाईँको आइडी देखाइदिन्छु सबैजनालाई।
ल, आइसकेँ नि म। लाइभ हेरिरहेछु, एक्सेप्ट गर। के गरेको?
सो यो चाहिँ मेरो च्याङ्बाको आइडी हो गाइजहरू। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने फलो गर्नु होला। त्यस्तो साह्रो त्यो टिकटकहरू हेर्दैन, लाइभ पनि कहिले बस्दैन, बस्ने टाइम पनि हुँदैन उहाँको। यो चाहिँ मेरो च्याङ्बाको आइडी हो। कुन्चोक चाहिँ लामाले राखिदिनु भएको नाम।
रिम्पोछेले।
रिम्पोछेले राखिदिनु भएको नाम उहाँको कुन्चोक, मेरो कुन्साङ। कुन्चोक कुन्साङ मिल्दो रहेछ त।
कुन्चोक कर्म, कर्म।
कुन्चोक कर्म।
ल।
यस, कुन्चोक हो। यो चाहिँ च्याङ्बाको आइडी हो गाइजहरू। फलो गरे गर्नु, नगरे नगर्नु है तपाईँहरू।
अब मलाई चाहिँ त्यति अब भिडियो बनाउन आउँदैन नि त। त्यही भएर चाहिँ हो।
ल, बाई बाई च्याङ्बा।
ल, बाई बाई, मिस you सबैजनालाई, गुड नाइट।
आजकल अलिक बेसी बेसी बोल्न थालेको छैन र?
अब त्यो त भन्नु भन्ने छ, नबोली अब बोलेन भन्छ, लाटो भन्छ होइन?
बोले बाटो भन्छ भने क्या। आइहालेँ। सो ओके गाइस, सो मैच्याङ युट्युब च्यानलमा गएर चाहिँ सो न्यू भ्लग हेर्नु होला। साथै अहिलेसम्म पनि तपाईँहरूले मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe to my YouTube channel. 9 बज्यो, 10, 11, 12, 3 घन्टामा त एडिट सिडिट सब सकाइदिन्छु म। भोलि भ्लग हाल्नु पऱ्यो नि यार, आज हाल्नै पाएन।
अरे।
ल, okay, bye bye guys, bye bye.